With Subas Agam.
Samba सदाशिवाय नमः। नमस्कार सम्पूर्ण दर्शकवृन्द। साह्रै नै सौभाग्यको पल छ, आज फेरि हामीलाई सत्सङ्गको लाभ मिल्दैछ। सत्सङ्गको लाभ निकै पुण्यले सौभाग्यले मिल्दछ। आज फेरि हामी सत्सङ्गमा बसेका छौँ। यो हजुरको हामी सबैको पुण्यको घडी हो। आज हामी प्रकाश गिरिज्यू महाराजसँग कुरा गर्दैछौँ। उहाँ पश्चिमदेखि काठमाडौँ आएको बेलामा हामीले यहाँ काठमाडौँमा भेट गरेका छौँ। उहाँको बारेमा धेरै कुरा जान्नु छ, सुन्नु छ र उहाँ शैव साधक हुनुहुन्छ। श्रावणको मासमा हामी उहाँको संवाद सुन्दैछौँ, उहाँको वाणी सुन्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। महाराजजी, कार्यक्रममा स्वागत छ, नमस्कार।
हस्, धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद हजुरलाई। पहिलो कुरा त हजुरले चाहिँ अब यो संयोग जुराइदिनु भयो, प्रभुको कृपा। अनि अब मूल रूपमा चाहिँ हाम्रो कार्यक्रममा यसरी साधु सन्तहरूको बारेमा भेट्ने कुरा गर्ने गरिरहन्छौँ र श्रावणको मासमा भगवान शिवको कुराहरू हुन्छ।
हजुर, एकदमै
तसर्थ भगवान शिवको बारेमा शिव साधकै भेटिँदाखेरि मलाई अझै गदगद गदगद पनि भएको छु।
एकदमै,
तसर्थ आज हजुरसँग त्यो शिव साधनाको बारेमा, भगवान शिवको बारेमा के जान्न सकिन्छ, के बुझ्न सकिन्छ, त्यो पनि म जान्ने बुझ्ने प्रयत्न गर्नेछु। सुरुवात चाहिँ हजुर हेर्दा जम्मा 25 वर्षको हुनुहुन्छ वयमा।
हजुर,
अब यति सानो उमेरमा अब पीत वस्त्र धारण गरेर, रुद्राक्ष धारण गरेर भगवानको बारेमा ज्ञान बाँड्दै हिँडिरहनु भएको छ। अब त्यो प्रेरणा कसरी भयो, कसरी बचपनमा तपाईँलाई चाहिँ आध्यात्मिक प्रेरणा मिल्यो, त्यो थोरै पहिला प्रकाश पारौँ, त्यसपछि अनि अगाडि बढौँ।
एकदमै। यो सबभन्दा पहिला त हामीले कर्मको गहन गति अर्थात् प्रारब्धलाई जान्नु पर्यो। यसमा एउटा प्रसङ्ग के छ भन्दाखेरि हामी जस्तो ध्रुवको कथा धेरैले सुनेका छौँ। एकपटक भगवान नारायण स्वयं केवट बनेर, माझी बनेर भक्त प्रहलादलाई चाहिँ डुङ्गामा राखेर उहाँले समुद्र पार गराउँदै हुनुहुन्थ्यो। पार गराउने क्रममा केही समय केही अलि पर पुगिसकेपछि त्यहाँनिर चाहिँ के हुन्छ भन्दा एउटा विशाल पहाड पर्वत देखिन्छ। त्यो पर्वत चाहिँ के को थियो भन्दा आश्चर्य लाग्दो कुरा कङ्कालहरूको, हैन? त्यो कङ्कालको पर्वत देखिसकेपछि भक्त ध्रुव चाहिँ चकित पर्नुहुन्छ, आश्चर्य मानेर भगवान नारायणलाई सोध्नुहुन्छ, प्रभु मैले आजसम्म अन्य पर्वतहरू ढुङ्गा पत्थर चट्टानहरूले बनेका पर्वतहरू त देखेको थिएँ, हिउँहरूका पर्वतहरू देखेको थिएँ, तर यो कङ्कालको पर्वत, यो चकित पर्ने कुरा, आश्चर्य लाग्दो कुरा यो छ, यो चाहिँ कसरी सम्भव भयो भनेर जब भक्त ध्रुवले चाहिँ भगवान श्री नारायणलाई सोध्नुहुन्छ, त नारायणले उत्तर दिनुहुन्छ, हे भक्त, हे ध्रुव, तिमीले यही जन्ममा 6 महिना भक्ति गरेर मलाई प्राप्ति गरेका होइनौ। यो तिमी सुन्यौ भने तिमी आफै पनि अचम्म पर्नेछौ। यो जुन कङ्कालको पर्वत छ, योभन्दा अघिका जति जन्म तिमीले लिएर मेरो तपस्यामा त्यो समय चाहिँ व्यतीत गर्यौ, त्यो तपस्या तिम्रो सिद्ध हुनको निम्ति, त्यो भक्ति तिम्रो सिद्ध हुनको निम्ति मात्र 6 महिना बचेको थियो। तिमीले त्यो अघिल्ला जन्महरूमा गर्न नसकेको जुन भक्ति थियो, तिमीले चाहिँ यो जन्ममा 6 महिना तिम्रो बाँकी रहेको यो जन्ममा तिमीले गरेको हुनाले यो जन्ममा तिमीले प्राप्ति गर्यौ भनेर भगवान नारायणले चाहिँ त्यहाँनिर बुझाउनुहुन्छ। अब त्यो त सामान्य दिमागले मान्छेले बुझ्न सक्दैन। 6 वर्ष त्यो 6 महिनामा भक्ति गरेर हामी त आज मोटामोटी हेर्दाखेरि त के सोच्छौँ भन्दा 6 महिनाको भक्तिले ध्रुवले चाहिँ ईश्वर प्राप्ति गरे, भगवत प्राप्ति गरे। त वास्तवमा के छ त भन्दा जब हामी प्रारब्धलाई हेर्छौँ भने प्रारब्ध त त्यो सबै प्रारब्धको कारणले यो जन्ममा त्यो चिज प्राप्ति भएको हो भक्त ध्रुवलाई। त्यही गरी यहाँ हामी जन्ममा, यो शरीरको जन्ममा, शरीरको चाहिँ नाता सम्बन्धमा हेऱ्यौँ भने माता पिता दाजु भाइ बहिनी सबै शारीरिक हिसाबमा शरीरको बन्धनमा छ, त आत्मा त अलग छ, उसको सम्बन्ध भनेको एक परमात्माको सिवाय अरूसँग हुन रहन सक्दैन। अनि त्यो परमात्मासँग सम्बन्ध भएको आत्माले योभन्दा अघिल्ला जन्म जति जन्म पनि हामीले पार गर्दै आयौँ, त्यो जन्ममा गरेको हाम्रो पुण्य, त्यो जन्ममा गरेको हाम्रो भक्ति, त्यो जन्ममा गरेको हाम्रो असल कर्मले गर्दाखेरि यो जन्ममा शिवगीतामा पनि के भनेको छ त भन्दा कोटि जन्मार्जितै पुण्य शिवभक्ति प्रजायते, अर्थात् अनन्त जीवनको पुण्यको प्रभावले मात्रै यो जन्ममा शिवमा भक्ति जाग्दछ। अर्थात् शिव तत्त्वलाई मान्छेले बुझ्ने प्रयास गर्दछ। शिव तत्त्व बुझेर बुझ्न सकिने त होइन, त्यो त असीमित छ, हैन? त्यो चिजलाई बुझ्ने प्रयास मात्रै, एउटा जमर्को मात्रै साधकले अनन्त जीवनको जब पुण्य उदय हुन थाल्दछ भने तब मात्रै यो जन्ममा के हुन्छ त भन्दा भक्तिमा मन लाग्दछ, ईश्वरमा मन लाग्दछ भनेर शास्त्रहरूले पनि आफ्नो तरिकाले छुट्टै व्याख्या विश्लेषण गायन गरेको कुराहरू छ। अब यहाँनिर यो त एक ईश्वर कृपा भयो, दोस्रो प्रारब्ध र अनन्त जीवनको केही न केही काहीँ न काहीँ असल कर्म थियो, त्यस कारणले यो जन्ममा उहाँले चुन्नुभयो या छनौट गर्नुभयो या यो वस्त्र दिनुभयो।
यो शरीरको जन्म चाहिँ कहाँ भयो?
यो शरीरको जन्म हाम्रो अत्यन्तै पावन पवित्र क्षेत्र दैलेख पञ्चकोशी, जहाँ आज पनि 5 धामहरू छन्।
दैविक।
माता सतीदेवीका पाउपतन भएको पादुका स्थान, अनि तपाईँको धुलो पतन भएको धुलेश्वर, नाभि पतन भएको नाभिस्थान, शिर पतन भएको श्रीस्थान, अनि अन्तिममा चाहिँ हड्डीहरू जुन पतन भएको थियो त्यो कर्णाली राजमार्ग अन्तर्गत पर्ने लोहोरे र कर्णाली सप्तकर्णालीमा गङ्गाको तट क्षेत्र अथवा सङ्गम मा चाहिँ तल्लो डुङ्सर मन्दिर स्थापित छ भने ती शक्तिपीठहरूले घेरिएको ठाउँभित्र नै जन्म मेरो चाहिँ धुलेश्वरको फेद र पादुका स्थानको चाहिँ शिर, त्यो बिचमा चाहिँ मेरो जन्म। अनि त्यो आफैमा पनि शिवभूमि होइन, तपोभूमि, त्यो पुण्य एउटा त्यो पुण्यभूमिको प्रभाव पनि हो यो जहाँसम्म लाग्छ मलाई। अब प्रारब्ध पनि छ, यो एउटा ईश्वर कृपा पनि भयो।
अनि बचपनदेखि नै हजुरले अब यो धर्मको प्रचारमा हिँड्नुभयो कि कस्तो रह्यो?
म बचपनदेखि नै हिँड्ने प्रयास जमर्को थुप्रै हो। 10 वर्षको उमेरबाटै लगभग मलाई यस्तो किसिमको यो क्षेत्रमा अझै रुचि बचपनदेखि नै थियो। मेरो बसाइ मामा घरको हजुरआमासँग, उहाँ पहिलेबाट नै धार्मिक प्रवृत्तिको व्यक्ति, एकादशी व्रतहरू भयो, यो रामायणहरू भयो, भगवद् गीताहरू भयो, यो अध्ययन गरिरहने, पढिरहने, सुनाइरहने केही न केही प्रसङ्गहरू, त्यसले गर्दा त्यता पनि झुकाव भयो। अनि सँगसँगै के भयो भन्दा बचपनदेखि नै एउटा मेरो चाहिँ लक्ष्य जीवनको के थियो त भन्दाखेरि म ठुलै कुनै न कुनै एउटा कथावाचक या कुनै धार्मिक योद्धा बनेर नै अगाडि बढ्छु भन्ने लक्ष्य। तर विडम्बना के भयो भन्दा घरको एक मात्रै छोरा, त्यसले गर्दाखेरि यो भगवा वस्त्रसँग चाहिँ अलिकति चाहिँ डर लाग्ने भयो, मातापितालाई डर भयो। मैले ईश्वर खोज्ने क्रममा थुप्रै ठाउँमा मातापिताबाट भागेर लुकेर,
शरीरको हिसाबले हजुर र उहाँ चाहिँ दिदी दाजुबहिनी दुईजना मात्रै सन्तान।
हो दुईजना मात्रै सन्तान, अनि चाहिँ हामी चाहिँ दाजुबहिनी। त्यसले गर्दाखेरि चाहिँ समस्या चाहिँ कहाँनिर उत्पन्न भयो भन्दाखेरि अब सन्यासमा जान्छ कि छोरा, गयो भने त गाह्रो पर्छ कि। अब संसारमा यो अहिले हाम्रो हिन्दू धर्म सनातन धर्म पछि पर्नुको कारणै के त भन्दा अरूका सन्तान सन्यासी बन्यो भने गएर लम्पसार परेर साष्टाङ्ग दण्डवत गर्न सबैले रुचाउनुहुन्छ, तर आफ्ना सन्तान सन्यासी हुन् जोगी हुन् भन्ने यो चाहना बिल्कुलै लगभग काहीँ कतै अपवादमा भयो भने 1-2% हुनसक्छ, त्यसलाई स्वीकार गर्न सकिन्छ, नत्र 98% चाहिँ के हुनुहुन्छ त भन्दा यो समर्थन जनाउनु हुँदैन।
कसैलाई पनि
त्यही सिस्टम मेरो घरमा लागू भइसके पश्चात मैले यी क्षेत्रहरूमा अगाडि बढ्ने अलि अवरोध भयो। तर लड्दै लड्दै पढ्दै आफूले सङ्घर्ष गर्दा गर्दै गर्दा गर्दै अहिले 3-4 वर्ष यता चाहिँ टोटली अब चाहिँ म चाहिँ पुरै धार्मिक क्षेत्रमा नै हिँड्छु, अब चाहिँ म अन्य काममा लाग्दिनँ भनेर। यो एक त म त्यसै पनि जातले पनि जोगीकै जात भनौँ गिरी होइन, अब यो गिरी जातलाई त के हुन्छ भन्दा यो जात त होइन, खासमा पद हो, पछि यसलाई जातको रूपमा रूपान्तरण गरियो। अब यो थरमै, यो जातमै, यो कुलमै जन्म लिने व्यक्तिलाई के हुन्छ त भन्दा सन्यास लिनको निम्ति त्यो रन्डमुन्ड भएर काज क्रिया गरेर पिण्ड दान गरेरै गर्नुपर्छ भन्ने छैन। जब आफ्नो हृदयमा आयो भने खरानी लगाएर भगवा वस्त्र धारण गरेर हिँड्ने चाहिँ अनुमति मिल्छ होइन।
पर्दैन, मिल्छ है।
यो चाहिँ जातले नै सन्यासको जात दियो कर्म अनुसार। अब त्यो के भन्छ कर्म पनि पछि मैले यहीलाई नै रोज्छु भनेर यो पाटोमा अब चाहिँ ती अवरोधहरू, उतार चढावहरू ती त हरेक क्षेत्रमा भइ नै रहन्छन्, यहाँ पनि छन् ती थुप्रै। अब त्यो गर्दै जाने हो भने त लगभग यो समय पनि नपुग्ला।
अनि आमा बुवा तपाईँको जुन जन्मको कुरा गर्नुभएको थियो अघि मलाई फोनमा, त्यो पनि बताउनु न, मलाई त्यो बडा रोचक लाग्यो।
हो, जन्मेको अब मेरो माताजीको अनुसार म असाढमा जन्मिनुपर्ने जहाँसम्म उहाँले त्यही भन्दै हुनुहुन्थ्यो। गएर मेरो साउन 2 गते, श्रावण 2 गते आइतबारको दिन जन्म भयो 56 सालमा। अनि तत्पश्चात जन्मेकै दिनमा चाहिँ के भएछ भन्दाखेरि मेरो बिहान 10:30 बजेको जन्म, जन्मिसकेपछि हाम्रो चाहिँ मामा घरको जन्म है फेरि मेरो, त्यहाँ कालो साँप आउनुभएछ, नाग। अब हामी त्यसलाई हाम्रो भाषामा नाग भन्नु पऱ्यो, तर आम पब्लिकले बुझ्ने भाषामा चाहिँ त्यसलाई सर्प नै भन्दा हुन्छ होइन। उहाँ आएर परिक्रमा गर्न थाल्नुभएछ। जब देख्नुभयो, देखिसकेपछि मेरो वरिपरि रहेको अग्रज व्यक्तिहरूले मार्न खोज्नुभएछ। अब हाम्रोतिर त एउटा स्वभाव कस्तो हुन्छ भन्दा त्यो नाग या साप भन्ने देख्दै बित्तिकै मार्ने नै स्वभाव हुन्छ, अधिकांश डराउने। अनि त्यो मार्ने प्रयास गर्ने बेलामा चाहिँ मेरो हजुरआमा जुन हुनुहुन्थ्यो उहाँले चाहिँ के भन्नुभएछ, आज नातिको जन्म भएको छ, केही शुभ या केही अशुभ जे पनि लक्षण छ तर यसलाई चाहिँ मारिहाल्नु हुँदैन। अब एउटा धार्मिक प्रवृत्तिको स्वभावले गर्दाखेरि उहाँले चाहिँ त्यो भन्नुभएछ। त्यो भनिसके पश्चात त्यो जुन नाग हुनुहुन्थ्यो कालो, उहाँले घरको वरिपरिबाट 3 चोटि परिक्रमा गर्नुभएछ। परिक्रमा गरेर 3 पटक परिक्रमा गरिसकेपछि हजुरआमाले के भन्नुभएछ, भित्रबाट जलहरू ल्याएर छरिदिनु भएछ, यदि तिमी साँच्चीकै देवता हो, कुनै असल शक्ति हो भने तिमी आफ्नो बाटो जाऊ, होइन यदि तिमी कुनै दुष्ट पिशाच जस्तो शक्ति हो भने तिमीलाई म अन्य तरिकाले पनि अब चाहिँ भगाउँछु यहाँबाट भनिसके पश्चात उहाँले 3 चोटि परिक्रमा गरेर अनि आफ्नो चाहिँ त्यो जुन बाङ्गो टिडो हिँड्ने हुन्छ नि त्यो तरिकाले जानुभएछ, कता जानुभयो थाहा भएन छ। अनि त्यो भइसके पश्चात अब यस्ता घटनाहरू त लगभग लगभग अरू थुप्रै अन्य पनि छन्, सेना ठुला गरेर।
विशेष गरी
सुनाउनु न, दुई चारवटा अरू पनि सुनाउनु न, त्यस्तो छ भने।
जन्मको उसमा चाहिँ त्यो थियो। अनि अब मेरो बचपनदेखि नै सात्विक भोजन, मांसाहार नरुच्ने भइसकेपछि अब मेरो माताजीले चाहिँ भोलि कमजोर होला छोरा चाहिँ कमजोर भयो भने गाह्रो पर्ला भन्ने सोचेर मांसाहारजन्य भोजन ग्रहण गराउनको निम्ति उहाँले थुप्रै ठाउँमा धामी ज्योतिषीहरूकोमा लगेर त्यो फुकाउने पद्धति हुन्छ गाउँघरमा, त्यो फुकाउने पद्धति गरेर धेरै प्रयास गर्नुभयो, तर त्यो सम्भव भएन। नभइसकेपछि 9 वर्षको उमेरमा आएर फेरि पनि नभइसके जबरजस्ती त्यो 1 वर्षसम्म मांसाहार जति ग्रहण गरियो। त्यो पहिला खायो भने भोमिट भइहाल्ने प्रक्रिया, पछि त्यो तन्त्र मन्त्र के के गर्दा गर्दा 1 वर्ष चाहिँ ठिक भयो नर्मल। जब 10 वर्षको उमेर पुगेको थिएँ, वैशाखको महिनामा चाहिँ बुद्ध पूर्णिमाको दिन रहेछ, मलाई त्यो पनि थाहा थिएन। त्यो दिनमा चाहिँ कहाँबाट चाहिँ के सोच आयो, अब चाहिँ मैले खाँदै खाँदैन, आफैले खाँदैन भनिसके बुद्ध पूर्णिमाको दिन मैले छोडेँ। त्यसपछि गएर चाहिँ भदौको महिनामा जन्माष्टमी परेको थियो। अब मलाई भक्तिप्रति चासो, तर कसरी भक्ति गर्ने थाहा त थिएन। नभइसकेपछि मैले 10 रुपियाँको एउटा पम्पलेट पाउँथेँ भगवान् कृष्णको, सानो बालरूपको फोटा थियो। मैले त्यो पसलबाट किनेर लगेर भित्तामा चप्काएर अनि त्यसलाई चाहिँ पूजा गर्न थालेँ आफैले मनमानी। अब मलाई मनमानी पूजा जति गर्छु त्यति आनन्द, मलाई त्यो एउटा फोटो हेरिरहन मन लाग्ने, त्यो धुप जलाइरहँ पूजा गरिरहँ भन्ने मन लाग्ने, मलाई अन्य कुरासँग त्यो लगाव हट्दै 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 गयो। यो भइसके पश्चात बिस्तारै म लगभग 14-15 वर्षको उमेरसम्म त एकदम हर बखत कृष्ण, हर बखत कृष्ण, हर बखत कृष्ण, त्योभन्दा मेरो नाम अरू केही पनि मुखमा नामै झुन्डिन थालेन। तत्पश्चात पछि मलाई एउटा यस्तो अवस्था आयो, मैले आफैले के सोचेँ भन्दा म मानसिक बिरामी त हुन थालेँ कि भन्ने मलाई फिल कस्तो भन्दा त्यो कृष्णको जस्तो मुकुट लगाएको, आकाशबाट तल खसेको जस्तो हुने, अनि आफू सुतिरहेको छु, बिस्तारामा सुतिरहेको छु, उडेको जस्तो महसुस हुने, त्यो भगवान्ले गरेका लीलाहरू जस्तो आफूमा घटित भएको महसुस हुन थाल्यो। मैले पछि के सोचेँ भन्दाखेरि हो म त पागल पो हुन्छु क्या यस्तो सोच्दा सोच्दै, या यो सोचाइ ममा किन आइराखेको छ भन्ने त्यस्तो लाग्न थाल्यो। अनि त्यसपछि के हुने भन्दाखेरि मैले जे कुरा सोध्छु, सपना देखिरहेको छु, ट्याक्कै जे कुरा सोच्यो हेरेर त्यो सपना देखेको कुरा ठ्याक्कै उठ्ने बेला त्यही कुरा भइदिइरहने। अब समय जस्तो 3:38 गएको घडीमा सपनामा देखिरहेको छु, तर उठेर घडी हेर्छु 3:38 गएको हुन्छ ठ्याक्कै। अनि त्यो म बसेको घरको नजिकै त्यो बाटोमा लास लिइरहेको सपना देख्छु, उठेर हेर्दा बित्तिकै बाहिर लासै आइरहेको हुन्छ। अनि यस्तो किसिमको घटनाहरू घट्न थाल्यो। त्यसपछि लगभग 14-15 वर्षपछि चाहिँ म शिवभक्तिमा, हुन त मेरो निम्ति मैले अघि पनि हजुरलाई भने शिव पार्वती मेरो मातापिता, शिव परिवार भनेको मेरो आफ्नो परिवार हो, अरू जहाँ नारायण जहाँ विष्णु हुनुहुन्छ उहाँ मेरो इष्ट हो। मैले शिव पार्वतीको सेवा चरणको गरिरहेको छु, नारायणको भजन गर्छु, यो मेरो सिद्धान्त, नियम। अब यसलाई चाहिँ कतिले स्वीकार गर्नु होला नगर्नु होला, तर मेरो हृदयले चाहिँ भने अनुरूपको चाहिँ त्यो कुरा चाहिँ त्यसरी मैले गरिराखेको छु। अब यसरी चाहिँ जे होस् त्यो उतार चढाव यी घटनाहरूले गर्दाखेरि यहाँसम्म चाहिँ पुगियो।
बहुत राम्रो। अनि हजुर चाहिँ पढाइको हिसाबले पछि चाहिँ हजुरले ब्याचलर कुन विषयमा गर्नुभयो अरे?
मेरो आइएसएजी हो, एजी हो, मैले हो एनिमल साइन्स।
आइएससी एजी, एजी भनेको एग्रिकल्चर Animal science.
मैले चाहिँ 1 वर्ष जति त क्लिनिकमा पशु डक्टरको रूपमा, अब डक्टरै त होइन, डिप्लोमै गरिसकेको त होइन, जेटी लेभलको पास गरेर जेटी लेभलको मैले गरेको।
हो हो।
त्यसपछि गएर चाहिँ त्यो गरिसकेपछि मैले 1 वर्ष जति त क्लिनिकमा पनि काम गरेँ। अब त्यो कास्ट्रेसन गर्नुपर्ने, ड्रेसिङ गर्नुपर्ने सबै, अब म फेरि सुँगुरको खोर बुङ्गुरको खोरमा जानु पऱ्यो, बाख्राको खोरमा जानु पऱ्यो। म अलि आध्यात्मिक प्रवृत्तिको मान्छे, अलि मलाई त्यो हुन त त्यो पनि सेवाको काम हो, तर सेवाको काममा अब अहिले हुन त अहिले हामीले सबै कुरा हेर्दा कति सेवाको काममा देखे पनि त्यसको प्रतिफल चाहिँ नकारात्मक भइराखेको हुन्छ। किन भन्दा अहिले बङ्गुर पालन भनेको छ, बाख्रा पालन भनेको छ, नाम सुन्दा त कस्तो राम्रो पालनको जस्तो लाग्छ, तर त्यसको मकसद र उद्देश्य भनेको त हत्या गर्नु छ नि त होइन।
उनीहरूलाई हत्या गर्नु।
अब त्यो कारणले गर्दा मैले यो गरेर पनि त्यति उचित होला जस्तो चाहिँ मलाई लागेन। मैले त्यो पाटोलाई पनि त्यसपछि गएर त्यो च्याप्टर क्लोज गरेर अब जति जिउँछु, जति यो चाहिँ ईश्वरले मेरो भागमा जति आयु जति उमेर यो चाहिँ दिनुभएको चाहिँ धरतीको लागि, त्यतिमा चाहिँ धर्मकै काममा चाहिँ लाग्छु भन्ने हिसाबले।
मतलब कृषि गरिरहेका जुन कृषकहरूको जीवन देख्नुहुन्छ र कृषि गर्नेहरू बाख्रा पाल्ने, सुँगुर पाल्ने, कुखुरा पाल्ने, सबैले पाल्ने त भन्नुहुन्छ, तर त्यहाँभित्र चाहिँ अर्कै कुरा देखिन्छ है।
हजुर हो, अर्कै कुरा देखिन्छ हो त्यसको हो।
मतलब हजुरले त्यो देख्नुभयो।
जस्तो यो कस्तो छ भन्दाखेरि हामीले हेर्ने बेलामा बाहिरी आवरण एक भए तापनि तर अन्तिममा उद्देश्य चाहिँ फरक छ नि त। पालन
अन्तिममा उद्देश्य चाहिँ पालेर ठुलो बनाएर राम्रो बनाएर अनि बेच्नु, या उसलाई काटेर उसको मासु बेच्नु।
त्यसलाई चाहिँ बेच्नु अनि अब बस अन्तिममा जताबाट लगेर पनि त्यसको हत्या गर्नु नै छ कि।
अब हुनलाई उहाँहरूको जीवन स्तर माथि उठाउनको लागि, आफ्नो जीविका चलाउनको लागि, जस्तो फट्याङ्ग्राले आफ्नो जिन्दगी बाँच्न, आफू बाँच्नको लागि फट्याङ्ग्राले पनि लात्ती हान्छ भन्ने उदाहरणहरू पनि छन्। हुनलाई उहाँले आफ्नो जीवन चलाउनको निम्ति त्यो गरिरहनु भएको छ होला, उहाँको नजरमा त्यो ठिक छ होला, तर अब सबैको नजरमा एउटै कुरा लागु हुन्छ भन्ने पनि। तर मैले चाहिँ के देखेँ भन्दाखेरि त्यो पाल्नु चाहिँ उचित कुरा हो, राम्रो कुरा हो। सेवा गर्नु पशु पन्छीदेखि लिएर मानव जाति सबैको संसारको कल्याण गर्नु अति उत्तम हो। तर हिंसा गर्नु चाहिँ
तर पालेर हिंसा गर्ने, उसलाई मार्नलाई चाहिँ पाल्नु चाहिँ त्यहाँ त स्वार्थै देखियो।
स्वार्थै देखियो भने अब यहाँ हुन त संसारै स्वार्थमा अड्डिएको छ कि मान्छेले भगवान्सँग पनि सम्बन्ध स्वार्थकै लागि जोड्छ अधिकांशले। कोही विरलै व्यक्ति हुनुहुन्छ जसले चाहिँ
होइन, भक्ति प्राप्त गर्नु नै पनि स्वार्थ हो।
स्वार्थ हो,
स्वर्ग आदि लोकहरूको प्राप्ति पनि स्वार्थ नै हो। हुन त त्यति हो कि त्यो सात्विक स्वार्थ भयो।
स्वार्थ नै हो, सात्विक स्वार्थ भयो। त्यही भएर म चाहिँ हमेसा जहाँ पनि जान्छु, कथा गर्छु, प्रवचन गर्छु, भक्तलाई के भन्छु भन्दा भगवान्सँग भक्ति गर्नुहोस्, प्रार्थना गर्नुहोस्, भगवान्सँग आफ्नो अन्तर्हृदयका पुकारलाई सुनाउनुहोस्। तर यो चाहिँ नभन्नुहोस् प्रभु मलाई तिम्रो कैलाश देऊ, मलाई तिम्रो वैकुण्ठ देऊ, मलाई तिम्रो साकेत, मलाई तिम्रो गोल, यो चाहिँ नमाग्नुहोस् है। यो माग्यो भने भक्ति मल भक्तिमा जान्छ कि स्वार्थमा। किनकि हामीले राम्रो चिजलाई केहीलाई चाहेर भक्ति गरिरहेछौँ भने त त्यो स्वार्थै भयो नि त, सात्विक स्वार्थ भयो तापनि। त यो चाहिँ भन्नुहोस् प्रभु तपाईँ जहाँ हुनुहुन्छ, भोलि हजुर 84वटा नरकका कुण्डमै घुम्न थाल्नुभयो, 28 प्रकारका नरकमै घुम्न थाल्नुभयो भने पनि हजुर त्यहाँ भयो भने त्यहाँ हजुरको चरणको भक्ति चाहिँ नछुटोस् है, हजुरको चरणको सेवा गर्न पाऊँ। हजुर मर्त्यमण्डलमा हुनुहुन्छ यहाँ पनि चरणको सेवा गर्न पाऊँ, स्वर्गमा हुनुहुन्छ त्यहाँ हजुर जहाँ हुनुहुन्छ त्यहाँ हजुरको चरणको दास बन्न चाहिँ पाऊँ है।
बिल्कुल
मलाई हजुरको चाहिँ वैकुण्ठ पनि चाहिएको होइन, हजुरको परमधाम पनि चाहिएको होइन, कैलाश पनि चाहिएको होइन,
हो। वृन्दावनमा चाहिँ धेरै सन्तहरूले यही कुरा भन्नुहुन्छ कि हजुर भगवान तपाईँ जस्ता हुनुहुन्छ यस्तै राम्रा भइरहनुहोस्, होइन, तपाईँको दर्शन गर्न पाइयोस्, तपाईँको गुणगान गर्न पाइयोस्, होइन, तपाईँ राम्रा हुनुहुन्छ यस्तै भइरहनुहोस्, केही चाहिएको छैन।
हो बस भइरहनुहोस्, पाइयोस्, भइरहनुहोस्, केही चाहिएको छैन।
सुन्दर। अनि हजुरले पशु सेवा गरिरहनु भएको थियो केही समय, त्यसपछि अनि अचानक के भएर अनि तपाईँ अगाडि बढ्नुभयो त?
हजुर मैले पशु सेवा गरिरहँदा मैले अघि जुन भने नि सेवाको काममा, तर मैले गरिरहँदा पनि स्वार्थ देखेँ।
हजुरले त त्यहाँ स्वार्थ देख्नुभयो, तर त्यसपछि अब यो पीत वस्त्र नै धारण गर्ने, यसरी अब बाहिर नै आउने कथाहरू गर्नको लागि पनि त आफूले बोल्न जान्नुपर्ने हुन्छ या ज्ञान चाहिन्छ, त्यो कुरा कसरी भयो?
हजुर यो त अघि मैले भने यो ईश्वर कृपा नै हो, मैले कहीँ गएर तयारी पनि गरेको होइन, मैले छैन अहिलेसम्म।
कहीँ गएर भागवत गर्ने क्लास लिनुभएको छैन?
मैले पहिलोचोटिको ठुलो कार्यक्रम भनेको, अलि विशाल कार्यक्रम भनेको धनगढीमा 2080 साल वैशाख 16 देखि 21 सम्म गरेँ। पहिलो कार्यक्रमबाटै बोल्न थालेको, कहीँ पनि प्र्याक्टिस नगरेरै। म पहिला अत्याधिक बोल्न डराउने मान्छे, स्कुलमाहरूमा विद्यालयहरूमा पढ्दाखेरि पनि बोल्न डराउने नै हो। मैले वक्तित्व कला, हाजिर जवाब प्रतियोगिताको यसमा भाग लिनै डराउँथेँ म, चारजना मान्छेको अगाडि बोल्नै डराउने मान्छे। जब पछि अकस्मात यो कुराहरू चाहिँ घटित भयो तब स्टार्टिङबाटै अनि बोल्न थालेको, कहीँ यस्तो कुनै पनि मैले ट्रेनिङहरू लागिनँ।
होइन, कुनै एउटा त्यस्तो मोमेन्ट छ, कुनै एउटा त्यस्तो पल छ तपाईँको जीवनमा जति बेला भगवान शिवले मलाई विशेष कृपा गर्नुभएको या तपाईँको चाहिँ केही दिनुभएको, ल तिमीले अब यस्तो गर भनेर आदेश भएको, त्यस्तो केही छ त्यस्तो?
हो यस्तो दुई तिनवटा केसहरू छ। मैले 2077 सालमा हो, सुर्खेत वीरेन्द्रनगर मामाको घरमा थिएँ। पहिलाबाट पनि मलाई सपनाहरू भइरहने, कहिले पहाडहरू चढेको, कहिले सुन्दर बगैँचाहरूमा घुमेको, श्वेत वस्त्र धारण गरेको, अगाडि वृद्ध व्यक्ति दाढी जुङ्गा फुलेकोले चाहिँ घुमाइरहने, पछाडि बोलाउने, अनि पहाडहरू चढाउने, बगैँचाहरूमा चाहिँ डुलाउने, तर उहाँसँग मेरो मुलाकात चाहिँ नहुने, बोलचाल चाहिँ नहुने, अगाडि अगाडि उहाँ इसाराले चाहिँ बोलाउने। अनि यस्तो सपना धेरै देखिराखेको थिएँ। त्यसपछि गएर चाहिँ म 77 सालमा चाहिँ सुर्खेत वीरेन्द्रनगर मामाको घरमा चाहिँ राति सुतिरहेको अवस्थामा चाहिँ के भयो भन्दाखेरि 2 बजे 2:30 बजेको समय थियो, ढोकामा नक गरेको जस्तो आवाज बाहिरबाट ए उठ ए उठ ए उठ भनेको 3 चोटि आवाज सुने। सुनिसकेपछि मेरो मनमा त्यति बेला त्यो कुनै दिव्य शक्ति, कुनै भगवान् भन्ने लागेन। अब हामी आम मान्छेको दिमागमा के जान्छ भन्दा त्यस्तो राति केही चिजको आवाज आउँछ भन्दा हामी नेगेटिभै सोच्छौँ, यो कुनै पनि यहाँ मैले के सोचेँ कहीँ नेगेटिभ हो यो चिजहरू छ कि भन्ने लाग्यो।
भूत प्रेत आदि के हो?
अनि त्यसपछि गएर बिस्तारै चुकुन खोलेर बाहिर हेर्छु, अब कोही पनि देख्दिनँ। या मेरो माताजी पनि त्यहीँ हुनुहुन्थ्यो, मामाहरू माइजूहरू हुनुहुन्थ्यो, उहाँहरूले बोलाउनु भयो कि भन्ने लाग्यो। उहाँहरू पनि आफ्नो आफ्नो कोठामा आनन्दसँग सुतिरहनु भएको छ, कोही पनि छैन, सुनसान छ। अनि त्यसको केही समयपछि चाहिँ म झ्याप पनि न निदाउने जस्तो न सपना जस्तो, त्यस्तो भएको बेलामा चाहिँ यो दिवालमा चाहिँ रातो अक्षरमा चाहिँ मन्त्र भेटाएँ, जुन हाम्रोमा अहिले पनि त्यो महामन्त्र छ, ओम नमः शिवाय सत्यम शिवम सुन्दरम निराकार सच्चिदानन्द स्वरूपम शिव बाबाय नमो नमः। यो धरतीमा पहिलो पटक हामीले नै यसलाई चाहिँ लागू गरेका छौँ।
भनेपछि अब पञ्चाक्षर र षडाक्षर मन्त्र पर्याप्त जहाँ पनि पाइन्छ, तर यो कलिको यो मन्त्र चाहिँ जुन छ मूल मन्त्र महामन्त्र भनेर हामीले पूजन अर्चना वन्दना गर्ने गरेका छौँ, जप गर्ने गरेका छौँ। यो मन्त्र चाहिँ दिवालमा भेटाइसकेपछि त्यो क्षणिक लगभग 30 सेकेन्ड जतिको थियो, तर मेरो दिमागले कसरी क्याच गर्यो मलाई थाहा छैन। अनि मैले त्यही दिन राति लगभग बिहानतिर मेरो फेसबुक पेज थियो, त्यसमा चाहिँ मैले त्यो कोड गरेँ, त्यसको मलाई कोड चाहिँ गरेँ। अब मैले फेरि त्यति गहिरोमा चाहिँ गइनँ, जे होला ठिकै होला भन्ने लाग्यो, यस्ता घटनाहरू भइ नै रहन्छन् भन्ने अरूबाट पनि सुनेको, भइ नै रहन्छन् भन्ने पनि मैले त्यति वास्ता गरिनँ।
त्यो मन्त्र तपाईँलाई आयो, त्यसपछि त्यो फेसबुकमा पोस्ट गरिदिनु भयो।
पोस्ट गरेँ मैले। पोस्ट गरिसकेपछि अब त्यो पछि लगभग हाम्रो 79 सालको शिवरात्रिको यो 5-6 गते चाहिँ शिवरात्रि परेको थियो। त्यो बेलामा चाहिँ के साक्षात्कार भयो भन्दाखेरि नागदेवको साक्षात्कार भयो। शिवरात्रिको बेलामा म प्रायः जसो राति जागराम नै बस्छु, शिवरात्रिको बेलामा सुत्दिनँ, जपहरू अब महामन्त्रहरूको जप गर्ने, पञ्चाक्षर मन्त्रको जप गर्ने गरी नै रहन्छु। त्यो बेलामा चाहिँ अब त्यो पनि कस्तो भयो भन्दा न सपना जस्तो तपाईँको न चाहिँ विपना जस्तो, त्यो केसमा चाहिँ केही कुराहरू उहाँले चाहिँ बोल्नुभयो त मैले चाहिँ सुने, मेरो परिवार पनि छ त्यहाँ, फेरि उहाँहरूले चाहिँ सुन्नु भएन। अनि मैले चाहिँ त्यो कुराहरू के सुने भन्दाखेरि तिम्रो शरीरमा चाहिँ या 14 वर्षको निम्ति वरदानको स्वरूप चाहिँ मेरो दिव्य रूप चाहिँ स्थापित छ, अब तिमीले चाहिँ समस्त लोक कल्याणको काम चाहिँ गर्नुपर्छ 14 वर्षको लागि।
14 वर्षको लागि भनेपछि अस्ति 81 सालबाटै सुरु भयो,
यो 79 के अरे नै हाम्रो चाहिँ 79बाट 79को चाहिँ महाशिवरात्रिबाट भने यो शक्ति आएको चाहिँ 76 सालबाट रहेछ।
79बाट।
मलाई चाहिँ त्यति बेला जानकारी भएन। अब शक्तिले चाहिँ छुन खोजेको, आउन खोजेको, प्रयास गर्न खोजेको काउन्ट 14 वर्ष 76बाटै गनिसकेका छ। तर मैले पछि त्यसलाई मैले भने मन्त्र देख्दा पनि मैले खोजी नीति गरेन, कसैलाई भनिनँ, सपना देख्दा पनि कसैलाई भनिनँ, परिवारलाई भने परिवारले पनि खोजी नीति नगरिदिँदाखेरि
परिवार भनेको आमा बुवा या श्रीमती?
नै बिहे, मेरो विवाह त छैन, मेरो माताजी, पिताजी हुनुहुन्न, पिताजी बितेको पनि 7 वर्ष भइसक्यो अहिले।
आमा बुवा। हजुर।
अनि त्यो मैले खोजी नीति नगरेको हुनाले अन्तिममा चाहिँ उहाँले दर्शनै दिएर भन्नुपर्ने अवस्था सिर्जना भएछ।
ए
अनि त्यो भइसकेपछि मैले त्यो जुन दिन त्यो आयो त्यही दिनबाट मैले चाहिँ निस्केँ। निस्किसकेपछि अनि त्यहाँबाट 1 2 1 2 गर्दा गर्दै बिस्तारै दुई चारजनालाई सुनाउँदै उद्धार गर्दै यो गर्दा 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 अहिले यहाँसम्म चाहिँ यो 2.5 वर्षको अन्तरालमा चाहिँ यहाँसम्म पुगेको।
भनेपछि अहिले तपाईँको अभियान चाहिँ कस्तो छ, के गरिरहनु भएको छ?
अभियानबाट चाहिँ के भइराखेको छ भन्दा विशेष अझै फाइनल भइसकेको छैन।
तपाईँको संस्था नै एउटा दर्ता गर्नुभएको हो?
अब यसलाई फेरि मैले पछिल्लो अवस्थामा के सोचेँ भन्दा संस्था हुन त सङ्गठन चाहिन्छ कुनै पनि काम गर्नको लागि, बिना सङ्गठनको त हुँदैन। अब अहिले धार्मिक सङ्घ संस्थाहरू पनि यस्तो चाहिँ बिग्रेको अवस्था छ, भोलि कहीँ म पनि त्यो क्याटेगोरीमा पर्छु कि होइन। अब अहिले यो भनौँ न यही भगवा वस्त्र धारण गरेको छ, यसकै अहिले चाहिँ आम मान्छेले अहिले यति बेला सुरुमै सन्यासी भन्न बित्तिकै सबभन्दा पहिला भगवा वस्त्रकै विरोध गरिराखेको छ होइन। अलि यो बिग्रदो अवस्थाले गर्दाखेरि अब यहाँनिर काम गर्न अलिकति गाह्रो गाह्रो जस्तो हुन्छ कि भन्ने पनि छ। र यसलाई चाहिँ एउटा असल व्यक्तिहरू, भोलि कोही खराबै सबै हुनुहुन्छ भन्ने पनि छैन, कति असल पनि आउनु होला जसले चाहिँ यो मर्म बुझिसकेपछि, ज्ञान बुझिसकेपछि उहाँले पनि केही न केही त आफ्नो क्षेत्रबाट एउटा धर्म प्रचारको निम्ति सहयोग गर्नु होला भन्ने हिसाबले यसलाई चाहिँ पहल चाहिँ गरिराखेको छ, अझै यसलाई फाइनल चाहिँ गरिसकेको छैन।
भनेपछि संस्था दर्ता गर्ने प्लान छ या अब नगर्ने?
त्यसलाई चाहिँ अब गरेरै अगाडि बढ्नु पर्ला भन्ने लक्ष्य चाहिँ हो।
के के गर्दै हुनुहुन्छ अहिले?
अहिले विशेष गरी हाम्रो चाहिँ दुईवटा कार्यक्रममा चाहिँ दुईवटा भागमा बाँडिएको छ। एउटा हाम्रो पब्लिक कार्यक्रम हुन्छ, जसले चाहिँ यो ज्ञान सुन्नुहुन्छ, जसले उद्धार लिनुहुन्छ, जसलाई भक्तिमा चाहिँ आबद्ध हुन मन छ, उहाँले हामीबाट यो रुद्राक्ष हामीले दिने गरेका छौँ, त्यो धारण गर्ने अनि मन्त्रहरू लिने, त्यसपछि गएर पूजन गर्ने, अर्चना गर्ने, वन्दना गर्ने, यो नियम चाहिँ छ। यसपछि जसले चाहिँ 6 महिनाको पिरियड छ, 6 महिनामा जसले यो काम गरेर पक्का चाहिँ एउटा चाहिँ भोलिको दिनमा चाहिँ म विचलित हुँदैन भन्ने तरिकाले अगाडि बढ्न चाहनुहुन्छ, 6 महिनापछि चाहिँ उहाँलाई चाहिँ साधनाको माध्यममा जपको कुराहरू भयो, ध्यानको कुराहरू भयो होइन, जसो कसरी चाहिँ आफ्नो जीवनमा ईश्वरको त्यो उपस्थितिलाई चाहिँ अनुभव गर्ने, महसुस गर्ने। ईश्वर अब हामीले त अहिलेसम्म के बुझेका छौँ भन्दा ईश्वर भनेको एउटा साकार स्वरूप, हातमा त्रिशूल लिएका भोले बाबा, हातमा वंशी लिएका कृष्ण, सुदर्शन चक्र लिएका नारायण, यी साकार स्वरूप अधिकांशको बुझाइ यही हुन्छ। त्यो ईश्वरीय सत्ता चाहिँ आज पनि व्याप्त छ संसारमा होइन, त प्रत्यक्ष आज पनि छ, तर त्यसलाई चाहिँ कसरी हेर्ने त, हाम्रो चक्षुले चाहिँ कसरी निहाल्ने त त्यसलाई भन्ने तरिकाले त्यो चाहिँ साधनाको पाटोबाट हाम्रा व्यावहारिक जीवन। अब अहिले शास्त्रीय हिसाबमा हुन त म शास्त्रीय विद्वान त होइन, तर केही कुरा शास्त्रका प्रवचनलाई पनि ल्याउने, जोड्ने, अनि त्यहाँनिर विशेष गरी आज हामीले ईश्वर को हो भन्ने भन्दा पनि म को हो भन्ने कुरा जान्न आवश्यक छ नि त। पहिला म को हो भन्ने कुरै नजानिकन ईश्वर के हो भन्ने कुरा जान्न थाल्यो भने त आकाशको फल आँखा तरी मर भने जस्तो हुन्छ कि भन्ने हिसाबले यो दुईटा पाटोबाट साधना प्लस उद्धार शिविरबाट चाहिँ पहिला आफूले आफूलाई चिन्ने, आफूले आफूलाई चिनिसकेपछि त ईश्वर स्वतः जानिन्छ
के हो त नि यो प्रश्नको उत्तर बताइदिनुहोस् न त। हामी को हौँ, म को हुँ?
हो। जस्तो अहिले हजुर र म भेट भइराखेको छ, आज पहिलो भेट, पहिलोचोटि कुराकानी भइराखेको छ। हामी को हौँ भन्ने विषयमा के छ, हामी शरीर त पक्कै पनि होइन है। जस्तो यो हात छ, यदि अब कसैले हात कसको भन्यो मैले मेरो भन्छु नि त, म हात त भन्दिनँ। एटलिस्ट यो आँखा हेरिरहेको आँखालाई पनि हामीले सोध्यौँ भने आँखा कसको भन्यो भने त यसले म फेरि मेरै भन्छु क्या, म चाहिँ भन्दिनँ आँखा। अनि यो भित्र म भन्ने सत्ता र मेरो भन्ने सत्ता कोही दुईवटा त छ नि, दुईवटाको कम्बाइनेसनले गर्दा यो शरीर चलिराखेको छ नि त। आजको विडम्बना सबभन्दा मान्छे अध्यात्मबाट च्युत हुनुको कारणै के त भन्दा उसले मलाई नचिनेर त हो नि, मेरोलाई चाहिँ चिन्यो त उसले मेरोलाई नै म भन्ने ठानेर बसिराखेको छ कि। यसलाई विज्ञानले एनर्जी भनेर भन्यो, point of light, point of energy, point of love, point of purity भनेर विज्ञानले चाहिँ एउटा चाहिँ परिभाषा गर्यो। हामी अध्यात्मवादीले यसलाई आत्मा भनेर मान्यौँ, कतिले यसलाई चैतन्य शक्ति भनेर ऊर्जा भनेर मान्नुभयो। यसको आफ्नो आफ्नो परिभाषा छ सबैको। त वास्तवमा हामी कहौँ त मनुष्य तन यो धारण गरिरहेका, तर हामी शरीर त होइनौँ नि, शरीर त एक दिन नासिएर जान्छ होइन। यो बोल्नेवाला सत्ता जुन छ, बोल्नेवाला ऊर्जा जुन छ, यो चाहिँ अजर अमर अविनाशी, न जन्ममा आउँछ न मृत्युमा यसको मृत्यु हुन्छ। शरीर चाहिँ जन्ममा पनि आउँछ, मृत्युमा पनि आउँछ, तर आत्मा चैतन्य शक्ति जुन छ यसको त न जन्म हुन्छ न मृत्यु हुन्छ। यसको रहस्यलाई बुझ्न अलि साधना, अलि मेहनत चाहिँ चाहिन्छ। अब सरस्वती भन्ने बेलामा चाहिँ मान्छेले या गफ दिया हुन्, यस्तो पनि हुन्छ र भन्ने पनि कतिका चाहिँ त्यस्ता टिका टिप्पणी आउँछन् है। तर आत्मालाई नजानिकन, त्यही भएर चाहिँ भगवान्ले पनि के भन्नुभएको छ त भन्दा यो सबै कामहरू चाहिँ व्यर्थ छ अरे क्या, पूजा पाठ जप तप सब व्यर्थ छ जबसम्म तत्त्वज्ञान हुँदैन, आत्मज्ञान हुँदैन। पहिला यो तब मात्रै सार्थक हुन्छ गरे पूजापाठहरू जबसम्म हामीले आत्मज्ञानलाई धारण गर्न सक्छौँ।
भनेपछि हामी चाहिँ हौँ आत्मा।
आत्मा हौँ हामी, मनुष्य तन यो धारण गरेका हामी शरीर होइनौँ, हामी आत्मा हौँ। किन कसरी भन्दा यसलाई सामान्य तरिकाले हामी बुझौँ भने अहिलेसम्म मलाई कसैले दाई भनेर सम्बोधन गर्छ, कसैले भाइ भनेर सम्बोधन गर्छ, मेरो माताजीले छोरा भनेर सम्बोधन गर्नुहुन्छ। अब यो ऊर्जा जुन छ नि, बोल्नेवाला ऊर्जा अहिले निस्केर गयो, हेर्नेवाला ऊर्जा निस्केर गयो भने त एकैछिनमा यसको नाम त छोरा रहँदैन नि त, सबैले लास या डेड बडी भनेर मान्नुहुन्छ होइन। किनकि एकछिनमै एक पल पनि लाग्दैन यसको परिवर्तन हुनलाई, नाम परिवर्तन हुनलाई, पहिचान परिवर्तन हुनलाई। भने अघिसम्म माया गर्ने मान्छेले त अब एकैछिनमा शमशानमा लिन तयारी गरेर बाँस खोज्दै हुनुहुन्छ, कपडा खोज्दै हुनुहुन्छ। भने म संसारका मान्छेलाई के भन्न चाहन्छु भन्दा हाम्रो निम्ति सबै तयारी छ। पसलेले कात्रो तयारी अवस्थामा राखेको छ, आफन्तहरू तयारी हुनुहुन्छ शमशानसम्म लैजानको लागि, हो कि होइन? बाँसका ठाँडाहरू तयारी छन्, ठट्रीहरू तयारी छन्, हामीलाई जलाउनको निम्ति चिता पनि तयारी एक क्षणमै बन्छ, शमशान तयारी छ। त इन्तजार के को छ? मैले यसलाई छोडोस् भन्ने हो नि त। यसको मात्रै इन्तजारमा सबै रोकिराखेको छ कि। यसले जब मैले जुन म भन्ने सत्ता छ नि, यसले छोड्यो भने त फेरि यसलाई एकैछिनमा लिएर काम तमाम भइहाल्छ नि त। गोविन्दाई नमो नमः। मेन कुरा बुझ्न पर्ने त यहाँनिर यो छ नि त। तर आज हामी सबभन्दा के छ त भन्दा यही कुरा नबुझेर दिग्भ्रमित भएको हो नि त। संसार भने त त्यही भएर भवसागर भन्छ कि, यो सागरमा आयो भने त मान्छे सबैले रुमलिन्छ, बिर्सिन्छ, आफ्नो अस्तित्वलाई बिर्सिन्छ, उसले मेरो भन्नेवालालाई सबैलाई समाउन खोजिरहेको हुन्छ। मोहको कारणै यही हो। त्यही भएर यो जसले म भन्ने चिजलाई बुझेन ऊ त मोक्ष प्राप्ति गर्नै सक्दैन। तर सबै आज म हेरिरहन्छु कति धेरै कण्ठी लगाउनु भएको हुन्छ, तिलक चन्दन लगाउनु भएको हुन्छ, मोक्ष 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 भनिरहनु भएको हुन्छ। तर त्यो सबै उहाँहरूको आचरण हेर्ने हो भने त सब मेरोमा अट्किरहेको छ नि त। मेरोमा अट्केको कुराले मोक्ष प्राप्ति हुनै दिँदैन। मोक्ष भनेको के त भन्दा क्षयको नाश हुनु हो नि त। हामीभित्र जुन मोह छ त्यो मोहको क्षय हुनु भनेको नाश हुनु। अब त्यो जब मान्छेले यो बुझ्दछ नि त, मेरो त कोही पनि रहेनछ, हो संसारमा छौँ, फेरि भोलि शारीरिक सम्बन्धहरू यी सबैसँगका छन् होइन, एउटा शरीरका सम्बन्धहरू सबैसँग छन्। हुने बेलामा म अलग्गै छु भनेर हामी बस्न पनि सक्दैनौँ, किनकि हामी भौतिक संसारमा छौँ। भौतिक संसार पनि हामीलाई चाहियो, जतिन्जेल बाँच्छौँ। सबैलाई मेरो भन्ने भावना पनि दिलाउनु पर्यो, आफ्नोपन पनि दिलाउनु पर्यो, प्रेम स्नेह दया करुणा यो सबै देखाउनु पर्यो। तर हृदयबाट चाहिँ आसक्ति हुनु भएन कि, भित्रबाट जुन सोच्ने त्यसले चाहिँ सोच्नु म यहाँको होइन है। दिनमा हजार पल्ट सोच्नु पर्यो म यहाँको होइन, म कसैको होइन र मेरो पनि कोही होइन। मेरो कोही छ त एक परमात्मा छ, म उसैको हो, ऊ मेरो हो, यसको अलावा अरू कोही पनि होइन, बाँकी सब मिथ्या हो, सत्य होइन। यस्तो जन्म त कतिपटक लियौँ, कतिपटक छोरा बन्यौँ, कतिपटक श्रीमान बन्यौँ, कतिपटक श्रीमती बन्यौँ, कतिपटक पिता बन्यौँ, कतिपटक दाइ, कतिपटक भाइ, यो त अनन्त छ।
त्यसले गर्दाखेरि हामीले मेन आजको दिनमा चाहिँ बुझ्नुपर्ने को त म को हुँ भन्ने सत्तालाई जसले जान्यो, जसले मनमना भयो, जसले आफूले आफूलाई चिन्ने प्रयास गर्यो भने, आफूले आफूलाई चिनिसक्यो भने परमात्मालाई चिन्न जरुरी नै पर्दैन कि, स्वत परमात्मा खोज्दै आउँछ आफैले।
अब म को हुँ भन्ने कुरामा चाहिँ हजुरले भने सरह धेरै सन्तहरूले पनि अगाडि पनि भनिसक्नुभयो कि हामी शरीर होइनौँ, हामी त्यो अहङ्कार होइनौँ, हामी त त्यो सबै नाम र सर्वनामहरूभन्दा माथिको हो, त्यो आत्मतत्त्व हो भन्ने कुरा रह्यो।
हजुर ओ
अब बोधकै तलमा, बुद्धिकै तलमा पनि, मनकै तलमा, बुद्धिकै तलमा पनि हजुरले भनिसकेपछि मैले त्यो कुरा कमसेकम महसुस चाहिँ गरेँ होइन।
हजुर हजुर
एउटा व्यक्तिले महसुस गर्न चाहिँ सक्छ कि चाहिँ हो यो हात मेरो होइन, मेरो नाम मेरो होइन, मेरो पद मेरो होइन, मेरो घर, मेरा परिवार सबै चिज त मेरा होइनन्, त्योभन्दा अतीत छ मेरो चाहिँ परिचय भन्ने कुरा भयो।
सक्छ, होइन होइन,
त्यो जानिसकेपछि, त्यति कुरा चाहिँ कमसेकम महसुस गरिसकेपछि म आत्मा हुँ भन्ने नै महसुस, अनुभव त त्यो परमात्माको कृपाले होला रे।
अनुभव होला।
अब त्यो अनुभव गर्न त त्यो त्यति सजिलो चिज त छैन होला पक्का पनि।
छैन
अनुभव कमसेकम उसले चाहिँ सोचकै स्तरमा, सोचकै तलमा भए पनि म आत्मा हुँ भन्ने उसले कमसेकम बुझ्यो होइन।
हो
अब बुझिसकेपछि अब अगाडिको जीवनमा साधना अन्य के गर्ने हो, के गर्ने हो जसले गर्दा ऊ आत्मा स्वरूप भएको, परमात्मा स्वरूप भएको र आत्मा, यो आत्मा र त्यो आत्मामा चाहिँ एकाकार भएको अवस्थामा चाहिँ कसरी पुग्ने हो?
भएको हो। यसको लागि सबभन्दा पहिला अघि मैले भने जुन यो कुरा जान्नको लागि त भक्ति चाहियो होइन। सबैको बीज भनेको जस्तो भक्ति हो। भक्ति सुरु भयो भने ज्ञान योग, पहिला भक्ति योग सुरु हुन्छ। भक्ति योग सुरु भने भक्ति नगरी ज्ञान हुँदैन। अब भक्ति भनेको पहिलो पिताम्बर लगाउनु, कपडा लगाउनु होइन कि जस्तो हामी जे पनि कुरालाई मेहनतका साथ, लगावका साथ गरिरहेछौँ त्यो भक्ति हो, जेबाट हामीलाई ज्ञान आर्जन भइरहेको छ होइन।
हो हो।
अब पहिला भक्ति योग सुरु हुन्छ जीवनमा, त्यसपछि ज्ञान योग, यो भइसक्यो भने बल्ल ध्यान योग हो कि। अब यसका पाटो त थुप्रै छन्, ध्यान योग, सन्यास योग, कर्मयोग, यी सबै कुराहरू छन्। अब त्यो कर्मयोग पनि भक्ति, हजुर
हजुरले भक्ति ज्ञान ध्यान भन्नुभयो नि, फेरि अनुभवको तलमा कतिपय साधकहरूले फेरि के भन्नुहुन्छ भने म ध्यान वैज्ञानिक रूपमा अहिलेको समयमा आध्यात्ममा पनि लाई पनि वैज्ञानिक तरिकाले प्रुभ गर्न सकिन्छ भन्ने कुराहरू, या आध्यात्मभित्र पनि वैज्ञानिकता छ भनेर खोज्नेहरू, मतलब स्पिरिचुअलिटीसँग चाहिँ वास्तवमा साइन्स हो, त्यसले गर्दा यो चाहिँ स्पिरिचुअलिटी भनेको कुनै ढोङ होइन, यो त साइन्टिफिक कुरा हो भनेर भन्ने कुरा छ भइरहन्छ नि त।
साइन्टिफिक कुरा एकदमै
हो, मतलब साइन्टिफिकल्ली मेडिटेसनको कुरामा आउँदा युएनले पनि वर्ल्ड मेडिटेसन डे घोषणा गरिरहेको छ, वर्ल्ड योग डे घोषणा गर्न थालिसकेको अवस्था छ।
डे हो, थालिसक्यो
सो मेडिटेसन योगका कुराहरू वैज्ञानिक हुन्, यो सर्वकालिक र सम्पूर्ण वैश्विक रूपमा विश्वभरि नै सबैले स्वीकार गरिसकेको अवस्था छ मेडिटेसनको कुरा होइन।
हो
तर मेडिटेसनबाट सुरु गरेको छ क्या अहिलेको यात्रा। प्राय मान्छेले आध्यात्मिक यात्रा मेडिटेसनबाट सुरु गर्छ।
हो मेडिटेसनबाट
अब हजुरले फेरि भक्ति ज्ञान र मेडिटेसन भन्नुभयो नि, अब यहाँ कुरा के आउँछ भने मैले कतिपय मान्छेसँग कुरा गर्दा त्यो वैज्ञानिक भएको कारणले, यो चाहिँ अब साइन्टिफिकली प्रुभ गर्न सकिने भएको कारणले, अथवा चाहिँ आँखा बन्द गरेर बस्दाखेरि त्यो शरीरका विभिन्न न्युरोन्सहरू पनि तिनीहरूको चाल घट्दै जाने, मुटुको पनि चाल घट्दै जाने, सम्पूर्ण शरीर नै शान्त हुँदै जाने, त्यो भएको कारणले मेडिटेसनले काम गर्छ, यसले चाहिँ शान्ति ल्याउँछ, यसले आनन्द आउँछ भन्ने कुरा कहीँ न कहीँ त्यो विज्ञानले अलिअलि चाहिँ प्रमाणित पनि गरिरहेको हुनाले मान्छेले ध्यानबाट सुरु गर्दो रहेछ।
बस हो हजुर हो शान्त हुँदै जाने हो,
र ध्यान गर्दै जाँदाखेरि चाहिँ निरस हुँदो रहेछ क्या ध्यान प्रभुजी, होइन?
निराश
ध्यान निरस हुन्छ र ध्यान निरस भइसकेपछि अनि जीवन नै निरस हुँदो रहेछ।
हो,
त्यो मान्छे ध्यान गर्दै गर्दै गएको छ, त्यसपछि अरू सबै चाहिँ निस्सार देख्दै पनि जाने, त्यो भएर कता कता समाजबाट कट्न पनि खोजेको जस्तो पनि देखिने त्यो हुन्छ।
कट्न पनि खोजेको
त्यसले गर्दा भक्ति र यो ध्यानको कुरालाई अझ जोड्नुहोस् त एकचोटि।
एकदम। तिनवटा कुरालाई मैले अघि पनि भने, जस्तो मलाई काठमाडौँ आउनु छ भने मैले काठमाडौँको विषयमा जानकारी राखिनँ भने त म आएर अलमल्ल पर्छु नि त। पहिला त जानकारी राख्नु पऱ्यो नि त, काठमाडौँ जाने, कुन ठाउँमा जाने, कुन ठाउँमा गएर के गर्ने भन्ने कुरा मैले अगाडि निर्धारित गरेर आएँ भने, मैले यहाँको विषयमा माहौल बुझेर आएँ भने त मलाई सजिलो भयो नि त होइन। भोलि यो नबुझेर आउँदा पनि काठमाडौँमा पुगिन्छ, नपुगिने भन्ने त होइन होइन, तर अलमल्ल परिन्छ नि त। हो भनेको के हो त, ध्यानबाट जसले सुरु गर्नुहुन्छ ईश्वरलाई प्राप्ति गर्न, त्यो ठिक छ, त्यो गलत भन्ने त होइन। तर के हो त भन्दा भोलि उहाँ गएर बिचमा गएर चाहिँ अवरोध निस्किन सक्छ, भोलि उहाँ गएर दिग्भ्रमित हुन खोज्नुहुन्छ, भोलि ध्यान गर्दा गर्दै जीवनमा अन्य घटनाहरू घटे भने उहाँले त्यसको त्यो के भन्छ भ्याउ पाउन सक्नुहुन्न कि अर्थ पाउन सक्नुहुन्न। 2-4 वर्ष गऱ्यो, फेरि तेस्रो वर्षबाट ए यो पनि यस्तै रहेछ भन्ने छोड्ने, कतिको लाग्ला जीवन पर्यन्त।
अब तपाईँले फेरि उल्टो बाटो बताउनु भयो नि, जुन ध्यानको बाटो बताउनु भयो नि हजुरले, के अरे भक्तिको बाटो, भक्ति ज्ञान अनि ध्यानको कुरा, अब त्यो कुरा त्यो बाटोबाट जाँदा कस्तो हुन्छ त?
हजुर, भक्तिको बाटो। हजुर हो, यो बाटोबाट जाँदा के हुन्छ भन्दाखेरि मैले अघि सुरुमै के भने भन्दाखेरि भक्तिको कुरा। अब आज त कतिले ध्यानलाई मात्रै वैज्ञानिक मान्ने गरेको छ, तर भक्ति हो, भक्तिलाई
भक्तिलाई त ढोङ्गीहरू भन्छन् प्रायले। अहिलेको समयमा समयका आधुनिक मान्छेहरूले चाहिँ तपाईँ जस्तै हामी जति कमसेकम यतिको पढे लेखेको मान्छेले, अझ विज्ञान पढेकोले त भक्ति भनेको त यो त पागलहरू, यो त मूर्खहरू, यो त यी बौलाहरू हुन् नि, हरे कृष्ण हरे कृष्ण भन्दै बाटो बाटोमा नाच्दै हिँड्ने यी त बौलाहरू हुन् नै भन्छ नि त।
हो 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 बौलाहरू भन्छ। र एउटा कुरा यो छ नि त फेरि, जो वास्तविक सच्चा भक्त त उसलाई समाजले पागलको उपनाम नदिएसम्म त भक्त बन्नै सक्दैन त। भक्ति हो भनेर सिद्ध हुनको लागि त समाजले पागलको उपनाम दिनुपर्छ कि। यही कुरा मेरो जीवनमा हिजोको दिनमा के हो, जब मसँग घन्टी किन्ने पैसा हुन्थेन, मैले थाल बजाएर पूजा गर्ने गर्थेँ। थाल बजाएर पूजा गर्ने सबैले मलाई पागलै भने हो। आज पनि कतिपय व्यक्तिहरू मेरो आफन्तै सर्कलहरूमा पनि हुनुहुन्छ, आजको 1.5 वर्ष अगाडिसम्म पागलै भन्नुहुन्थ्यो, बल्ल अहिले आएर बुझ्दै हुनुहुन्छ हामी गलत रहेछौँ, जस सही गर्दै रहेछ केटोले भनेर आज बल्ल बुझ्दै हुनुहुन्छ क्या। किन जबसम्म समाजले पागल भन्दैन तबसम्म त भक्ति सिद्ध हुन्छ भन्ने पनि लाग्दैन मलाई, होइन? अब यो भक्तिलाई ढोङ भन्ने किन भन्दा हामी सामान्य तरिकाले बुझौँ, तुलसीमा पानी चढाउनु भक्ति हो नि त। हाम्रो पुर्खाहरूले सिकाउनु भयो क्या। आज वैज्ञानिक भनेर मानेको छ, हिजोको दिनमा हामीसँग ऋषि हुनुहुन्थ्यो क्या। वैज्ञानिकले के गर्छ, रिसर्च गर्ने काम गर्छ नि त।
हो हो।
अनि हाम्रो ऋषि भनेको को त? रिसर्च गर्नेवाला होइन। सबै कुरा यो वैदिक सनातन वैदिक कालहरूमा सबै कुरा पत्ता लगाउनु भनेको त ऋषिले हो नि। जो शान्त मौन रहेर ध्यानमा रहन्छ ऊ सन्त हो है, महात्मा भनेर भन्नु। जो रिसर्च गर्नेवाला छ उसलाई ऋषि भनेको छ कि। जस्तो परशुराम जस्ता थुप्रै अन्य ऋषिहरूको पनि प्रसङ्ग आउँछ भने। अब यो आज के हो त भन्दा भक्ति पनि वैज्ञानिक छ। जस्तो हिजोको दिनमा हाम्रो पुर्खाले चाहिँ तुलसीमा जल चढाऊ है बाबु भनेर भन्यो, ल हामीले त हुन्छ भन्यौँ, कतिले चढायौँ, अनि त्यसको कारण चाहिँ खोजेनौँ कि, अलिकति मिस्टेक त्यहाँनिर भएको कारण चाहिँ खोज्नु पर्थ्यो। साइन्सले एक्सटर्नल कुराको रिजल्ट बिना त्यसलाई चाहिँ मान्दैन, एक्सेप्ट गर्दैन। त अध्यात्म या धर्मले पनि के हुन्छ त इन्टरनल कुराको रिजल्ट खोज्छ कि। अब बिना रिजल्टको हामी गऱ्यौँ कतिपय कुराको त रिजल्ट पनि हुँदैन, त्यसलाई चाहिँ केवल अनुभवको माध्यमबाट, अनुभवको जरियाबाट हेर्न सकिन्छ। तर अब यहाँनिर के छ भन्दा तुलसीमा हामीले पानी चढायौँ, अनि तुलसीमा पानी चढाएपछि के भयो त भन्दा त्यसले अक्सिजन दिइराखेको छ नि त। अनि यति मात्रै होइन, मान्छे मरिसक्यो भने लिएर तुलसीमै सुताउने प्रचलन छ क्या, गोबरले लिपेर तुलसीको मठमा आफन्तहरू भेला हुने बेलासम्म लिएर सुताइन्छ। त्यो कारण चाहिँ किन सुताइन्छ होला त? एकै हिसाबले मुक्ति होस्, परमधाम प्राप्ति, त्यो ठिक छ, त्यो विश्वासको कुरा हो होइन। त वैज्ञानिक तरिकाले हेऱ्यौँ भने हिजोको दिनमा त मेडिकल थिएन, पर्याप्त मात्रामा गाउँघरमा सबै डक्टरहरू भेटिन्थेन, उसको चाहिँ शरीरबाट प्राणवायु निस्क्यो या निस्केन पत्ता लगाउन गाह्रो पर्थ्यो, नाडी छामेर शरीरको चिसो तातोपना छामेर मान्छेले पत्ता लगाउने गरिन्थ्यो। दमका बिरामीहरू, श्वास प्रश्वासका बिरामीहरू अत्याधिक मात्रामा हिजोको दिनमा भेटिन्थ्यो। के थाहा अक्सिजन अहिले पो अक्सिजन कमी भयो भन्दा बित्तिकै डक्टरले लिएर चाहिँ सिलिन्डर त्यो मुखमा मास्क लगाएर उसलाई चाहिँ आइसियुमा राखेर भर्ना गरेर उसको जीवन फेरि नयाँ दिन्छ। त हिजोको दिनमा त त्यो पद्धति थिएन नि त। पद्धति नभएपछि त हाम्रो पुर्खाहरूले त्यो दिमाग लगाएर के थाहा निस्सासिएको पो हो कि अक्सिजनको कमी पो भएको हो कि भनेर लिएर गाईको गोबरले लिपेको ठाउँमा कीटाणु जीवाणु ब्याक्टेरिया नआओस् बिरामीलाई, किनकि एट्याक गर्छ नि त झन् छिटो, नआओस् भनेर लिएर तुलसीको मठमा सुताइदिनु भयो या तुलसीको मठमा राखिदिनु भयो भने 4-5 घन्टा आफन्तहरू भेला हुन, गाउँहरू भेला हुन लाग्छ। के थाहा त्यो भोलि अक्सिजनको कमी भएर यदि मृत भएको हो कि भोलि फेरि जीवित हुनसक्छ कि। 5-6 घन्टा यहाँ राख्यो यति मात्रै होइन नि, शमशानमा लिएर गयो भने नि आधा खुट्टा त पानीमै डुबाएर राख्छ, फेरि अक्सिजनको मात्रा पुगेर ऊ चाहिँ जीवित हुनसक्छ कि भने। हाम्रो धर्म कहाँनिर अन्धविश्वास छ? भक्ति अन्धविश्वास होइन नि, त्यसलाई बुझ्न नसक्नु अन्धविश्वास हो कि। जसले यसलाई बुझेका छन्, जसले यसलाई नजिकबाट निहालेका छन्। अब स्याउ खानेलाई पो स्याउको स्वाद थाहा हुन्छ त, नखाने मान्छेले त बाहिरको आवरणकै विरोध गर्ने हो नि। एउटाले भन्छ काहीँ रातो स्याउ फल्ला, अब गोल्डन जुन स्याउ हुन्छ त्यो हरियो हुन्छ होइन। अब एउटाले भन्छ गोल्डन स्याउ देखेकोले मात्रै भन्ला होइन स्याउ हरियो हुन्छ। अब एउटा रातो स्याउ देखेकोले भन्छ स्याउ रातो हुन्छ, अनि त्यो हरियो देख्नेले के भन्छ रातो स्याउ, यसले ढोङको पाखण्डको कुरा गर।
बिल्कुल।
जसले खाएकै छैन, नजिकबाट त्यसलाई हेरेकै छैन, उसले त त्यो उपनाम दिइहाल्छ नि।
भक्ति भनेको चाहिँ के हो प्रभुजी?
भक्ति भनेको लगाव, भक्ति भनेको मेहनत, भक्ति भनेको परिश्रम। मैले अघि पनि भने हामीले शरीरको पनि भक्ति गरिरहेका छौँ, यहाँ ईश्वरको मात्रै होइन। भोजन ग्रहण गरिरहेका छौँ, बिहान उठ्यो भने ब्रस गर्छौँ, स्नान गर्छौँ, हो शरीरलाई शुद्ध सफा राख्छौँ, यो पनि भक्ति हो नि। भक्ति भनेको मेहनत। अब कुन चाहिँ मेहनत त भन्दा हामीले कसरी त्यो ईश्वरलाई प्राप्ति गर्न सक्छौँ भनेर अध्यात्मसँग भक्ति जोडेको भने त्यो ईश्वरलाई प्राप्ति गर्नको लागि शरीरबाट गरिने कष्ट कि कर्म, अनेक तरिकाले तीर्थ गरेर होस्, व्रत गरेर होस्, पूजा गरेर होस्, पाठ गरेर होस्, हैन। अब यो जुन मेहनत त्यसलाई बुझेर जसले चाहिँ यो गरिरहेको छ यसलाई चाहिँ भक्ति, भावमा डुबेर, बिना भावको त भक्ति हुँदैन, हैन। जो भावमा डुबेर भाव विभोर भएर जसले चाहिँ निरन्तर रूपमा एक नामलाई मात्रै, जस्तो मीराको जीवनमा आउँछ नि, नन्द रामाजुले विष दिँदा पनि ग्रहण गर्दा केही पनि नभएको, यो भक्तिको ताकत हो कि। आजको दिनमा त कोही व्यक्तिलाई विष दियो भने खायो भने मर्छ नि त, हैन।
हो,
तर यो भक्तिको ताकत हो, यो विश्वासको ताकत हो कि। सनातन धर्म भक्ति भनेको अन्धविश्वास रूढिवादी भन्ने त कहीँ हुँदै हुँदैन। यदि कोही आउँछ र हामीसँग त्यसरी कुरा गर्छ भने हामी तमाम उदाहरण दिएर उनीहरूसँग त्यो बुझाउन सकिन्छ। त्यही भएर
भक्ति गर्ने कसरी हो?
भक्ति गर्ने भनेको त मैले अघि पनि भने त, जस्तो भक्ति मैले अघि नै सुरुमै भने नि, अनन्त जीवनको पुण्यको प्रभावले यो जन्ममा भक्तिमा मन लाग्दछ या भाव लाग्दछ, होइन। अब कतिले आज छ नि तपाईँ म भक्ति गर्छु गर्छु भन्दा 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 पनि उसको त्यो सेड्युल नै मिल्दैन। ऊ खोजिराखेको छ भगवान्को मार्गमा हिँड्छु, अध्यात्मको मार्गमा हिँड्छु भनिराखेको त तालमेलै मिल्दैन।
त्यही त भक्ति भनेको के हो र भक्ति कसरी गर्ने भन्ने कुरामा चाहिँ अझै पनि अन्यल छ कि मान्छेलाई।
हजुर
पहिलो कुरा भक्ति भनेको के हो भनेको नै बुझेको छैन, होइन?
हजुर,
र अर्को कुरा भक्ति गर्ने तरिका के हो?
तरिका के
नाम जप गर्ने हो कि सङ्कीर्तन मात्रै गर्ने हो कि नाच्ने मात्रै हो कि तिलक लगाउने मात्रै हो कि के गर्ने हो, त्यो कुरा बुझ्न जरुरी।
यो सबै हो, यो सबै चाहिँ जरुरी पनि छ।
कथा सुन्ने हो कि?
भक्ति पहिला मेन कुरा त भक्ति भनेको के हो त्यो कुरा बुझ्नु पर्यो, होइन।
तपाईँले भक्ति के हो र भक्ति केमा के के गर्ने बताउनुहोस् त, प्रश्न पार्नुहोस् त।
हो, अब सबैभन्दा पहिला चाहिँ भक्ति चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि भक्ति हामीले कसरी गर्ने र भक्ति के हो भन्ने विषयमा केही पनि चिजलाई प्राप्त गर्नको निम्ति लक्ष्य हुन्छ नि त। केही पनि चिजलाई प्राप्त गर्नको निम्ति हामी दौडधुप गर्छौँ। जस्तो कोही मान्छेलाई सरकारी जागिर खान्छ भने उसले अनेक प्रयास गरिराखेको हुन्छ नि त, एक बाटो भएन अर्को बाटो बदलिराखेको हुन्छ, अर्को बाटो बदलिराखेको हुन्छ। कसलाई चाहिँ ठुलो सफलता हासिल गर्नु पऱ्यो भने उसले केही न केही परिश्रम त गरेको हुन्छ नि त। हो, यो अध्यात्मको क्षेत्रमा पनि के हो त भन्दाखेरि अघि मैले भने नि सुरुमा, अब पहिले मैले मलाई चिन्नु पर्यो, मैले मलाई चिनिसकेपछि अब परमात्मा स्वतः चिनिन्छ भने अब त्यो चिज चिनेको चिजलाई हामीले प्राप्त गर्नु पऱ्यो नि त। प्राप्त गर्नुको लागि त मेहनत चाहियो नि त, केही न केही माध्यमबाट अब सहायता लिनु पऱ्यो क्या। नाम जपको सहायता हुन्छ या सङ्कीर्तनको सहायता हुन्छ या कथाको सहायता हुन्छ। त्यो कथाबाट कान पवित्र हुन्छ, भक्ति मनमा जाग्छ, तर क्षणिक हुन्छ। कथा सुनेर आज कसैले मैले गरेको प्रवचन सुनेर यदि भक्तिमा मन लाग्छ भने 10 दिन 15 दिन 1 महिना, त्यसपछि ऊ फेरि आफ्नो जीवनमा गइहाल्छ कि। यो भित्रबाट जबसम्म फक्रिँदैन नि, जबसम्म भित्रबाट जाग्दैन नि, तबसम्म कोसिस गरेर हुँदैन। तर यो नजाग्ने मनलाई पनि जाग्ने चाहिँ बाध्यात्मक परिस्थिति सिर्जना गर्नुपर्छ कि। मन त चञ्चल छ, मनले त अनेक थरी सोध्छ। अहिले यहाँ यस्तो भगवा वस्त्र लगाएको सत्सङ्ग हुँदैछ, सुन्न मन गर्दैन, अहिले यहाँ डान्स हुनुपर्छ भने सबै मान्छे झुम्बिन्छ कि, हैन। यो हो, त्यस्तो ठाउँमा जान खोजेको मनलाई हामीले के त रोक्ने हो बल गरेर। अब यो ताकत जसमा छ, जसले आफ्नो इन्द्रियलाई जनेन्द्रियलाई, जसले चाहिँ आफ्नो त्यो चञ्चल मनलाई चाहिँ कब्जा गरेर स्थिर बनाउन सक्यो, उसको जीवनमा भक्ति सिद्ध हुन्छ। भक्ति भनेको के हो त भन्दा एक नियम पनि हो, हैन, एक निश्चित सीमा पनि हो, परिधि पनि हो। अनि भक्ति भनेको मेहनत पनि हो, भक्ति भनेको लगाव पनि हो। केही चिज सर्टकटमा बुझ्नुपर्दा केही चिज हामीले चाहिँ प्राप्त गर्न छ भने एउटा सामान्य तरिकाले हेरौँ न, एउटा प्रेमी र प्रेमिका छ, अत्याधिक मन पराइरहेको छ, हैन। त्यो प्रेमीलाई चाहन खोजिरहेको छ, उसले पाउन प्राप्त गर्न खोजिरहेको छ, तर उसको अवरोध छ, मानिरहेको छैन, फ्यामिलीले सपोर्ट नगरेको होला, परिवारले सपोर्ट, अन्यले सपोर्ट नगरेको होला, त ऊ जुनसुकै हालतमा पनि त्यो चाहियो, त्यो भएन भने म मर्छु भन्ने स्टेजमा पनि पुगेको हुन्छ नि त। कति धेरै सुसाइड पनि गरेको हुन्छ नि त।
ठिक। अब अहिलेको आजको समयमा सन्तहरूले भन्नुहुन्छ कि कलियुगमा चाहिँ भक्ति गर्नु भन्नुहुन्छ होइन?
हजुर,
र कलियुगमा चाहिँ सङ्कीर्तन गर्नु, भक्ति गर्नु, नाम जप गर्नु भनेको सबै सुनिन्छ होइन, सन्तहरूले भनिरहनु भएको छ।
हो
र त्यो बाटोमा हिँडेका महापुरुषहरू जस्तो प्रेमानन्द बाबा जस्ता महापुरुषहरूले त्यही नामकै साधनाबाट साधन सिद्ध भएको पनि देखिन्छ।
हो, नामकै सहारा हो,
अब यहाँ प्रश्न के आउँछ भने कलियुगमा सङ्कीर्तन गर्नुपर्छ भन्ने कुरा सर्वव्यापी भइसकेपछि कसलाई भज्ने, कसको उपासना गर्ने, कसको नाम गर्ने, कसको नाम जप गर्ने, यो कुरामा चाहिँ दुई विधा हुनसक्छ मान्छेलाई होइन?
हो, मेन कुरा एकदम एकदम एकदम
किनभने कसैलाई शिवमा श्रद्धा छ, राम पनि प्यारो लाग्छ, कृष्ण पनि प्यारो लाग्छ।
हो, प्यारो लाग्छ,
अब एउटा नाम जप भनेको छ, अब आज एउटा जप्या छ, भोलि जप्या छ गर्दाखेरि फेरि के पनि भन्नुहुन्छ सबैले भन्दा दुईवटा नाउँमा चाहिँ पाउ राख्नु हुँदैन भनिन्छ, एउटैमा जानु गहिराईमा डुब्दै नडुबी डुबिसकेको छौ भने मोती नलिई नफर्क, एउटै नाम समात, एउटै जे समात्ने समातेर अगाडि बढ अनि गहिरोमा जाऊ भन्ने नै चलन छ।
हुँदैन। हो हो,
अब प्रेम गली अति साँकरी तामे दो न समाए पनि भन्नुहुन्छ होइन, दुईटा अलग अलग बाटो नगर्नु, एउटै चिज समात्नु, एक्लै हिँड्नु, अगाडि बढ्नु पनि भनिन्छ।
एउटै चाहिँ हो
अब कसलाई भज्ने भन्ने कुरामा जुन हजुरले हरिहरको साधना विधि मैले अगाडि बढाएको छु पनि भन्दै हुनुहुन्थ्यो अघि, अब कसलाई भज्ने हो, कसरी भज्ने हो ल बताउनुहोस् त।
हो। अब मेन कुरा त हामीले यहाँनिर के बुझ्नु पऱ्यो भन्दा कृष्ण नाम कसले राखे? ईश्वर भने परमात्मा कृष्ण हो नि त। कृष्ण नाम पनि कसैले राखे हो नि त? गर्गाचार्य मुनिले राख्नुभयो हो नि त, होइन? राम नाम कसैले राखे हो नि त? विष्णुको त्योभन्दा अगाडि, त्रेतायुगभन्दा अगाडि त राम नाम थिएन नि त। राम त पछि वशिष्ठले होइन राख्नुभएको हो नि त। भने अब यहाँ यो कुरा चाहिँ के बुझ्न पर्यो भन्दाखेरि यो भक्ति मार्गमा सुरुवाती अवस्थामा यो चिज ठिक छ, नाम जपको कुरा पनि ठिक छ। हुन त मैले सन्त महात्माहरूको खण्डन गरेको चाहिँ होइन, तर म एउटा कुरा के भन्न खोजेको भन्दाखेरि ईश्वरको कुनै पनि नाम छैन। त्यो अलि यो हायर लेभलको कुरा हो होइन। ईश्वर कुनै पनि नाममा बन्दितै छैन कि, कुनै पनि निश्चित परिधिमा बाँधिएकै छैन होइन। अब एउटा भर्खरै भक्ति गर्न मन लागेको मान्छेलाई एउटा नाम जप सङ्कीर्तन गरेर भगवान्प्रति आस्था जगाउन मन लागेको मान्छेलाई त उसलाई जुन नाम प्रिय लाग्छ त्यो नाम लिएर जप्दा भइहाल्यो नि, समस्याको कुरै भएन। किनकि कहिले पनि यहाँनिर समस्या छ त, कैलाशमा शङ्कर आदियोगी शङ्कर जुन हुनुहुन्छ उहाँको शिवको एक स्वरूप शङ्कर स्वरूप हो। त्यो स्वरूपले चाहिँ हमेसा राम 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 नामलाई त तारक मन्त्र नै भन्छ, दुई अक्षरको राम नामलाई होइन।
अब हजुरले भर्खरै भनेको कुरा यो काटियो नि त महाराजजी, फेरि नाम त अस्ति भर्खर राखिएको कुरा हो, नाम भन्दा नामातीत हुनुहुन्छ भन्ने कुरालाई फेरि भगवान् शिवले नै फेरि नाम जपेको कुरा त अब
एक अक्षर ओ शब्दातीत यही कुरो बुझ्नु। शिव र निराकार र साकारमा फरक छ नि त। शङ्कर त साकार हो नि त, जसले नाम जप गर्नुहुन्छ उहाँ साकार हो नि त होइन। अब यहाँ प्रसङ्ग हामी हेरौँ न, नारायणले बेला बेलामा अवतार लिनु भएको छ, यो अहिले 28औँ कलियुग चल्दैछ भने द्वापरमा कृष्ण बन्नु भएको छ, त्रेतामा राम बन्नु भएको छ होइन, कहिले बुद्ध बन्नु भएको छ, कहिले कल्की बन्नु भएको छ।
हो।
तर शिवको कुनै त्यस्तो ऊ छैन कि जसलाई शिव भनेर माने नि त्यसलाई त वेदले सच्चिदानन्द घन परमात्मा भनेको छ नि त। शिव पनि पछिबाट दिएको नाम हो कि। जस्तो हामी यहाँनिर हेऱ्यौँ भने शिव चारै युगमा आएको देखिन्छ होइन। गोपेश्वर महादेव बनेर पनि आउनु भएको छ, रासलीला हेर्न पनि आउनु भएको छ, रामेश्वरममा पनि आउनु भएको छ, सत्यमा पनि हुनुहुन्छ, कलीमा पनि धेरै ठाउँ दर्शन पाएका धेरै सन्त महात्माहरूको प्रसङ्ग पाउँछ नि त। तर भगवान् विष्णु नारायणले के गर्नुभएको छ भने त युग अनुसार अवतार लिनुभएको छ होइन। अब यो नामातीत भएको परमात्मा चाहिँ नामातीत हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले कसरी मान्ने त भन्दा परमात्मा निर्गुण निराकार सच्चिदानन्द, जसको नामै ईश्वर हो क्या, ईश्वरको अलावा अर्को नामै रहन सक्दैन। यदि हामीले नामाकरण गरेर केही चिज दिन्छौँ भने त्यो हामीभन्दा सानो हुन्छ नि त। हो, यो कुन अवस्थामा चाहियो त भन्दा सुरुवाती अवस्थामा भक्ति गर्ने बेला नामको सहायता लिन जरुरी छ। राम राम कृष्ण कृष्ण हरे हरे भन्ने जुन अघि हामीले भन्यो नि भक्ति ज्ञान ध्यान हो, यो नामातीत भन्ने ध्यानमा आएर मिल्छ कि। जब ध्यानको उसमा चाहिँ अवस्थामा मान्छे आउँछ भने न त्यहाँ नाम चाहियो, न त्यहाँ कुनै पूजापाठको सामग्री चाहियो। पूर्वयुगमा हेरौँ न त तमाम ऋषिमुनिहरू गुफामा गएर बस्नुहुन्थ्यो, ध्यान गर्नुहुन्थ्यो नि त लाखौँ वर्ष। त्यहाँ कोही पूजापाठ डम्फु बजाउने डमरू बजाउने केही पनि हुन्थेन, लाखौँ वर्ष बस्नु भएको छ, पलटी कस्नु भएको छ, ध्यानमा हुनुहुन्थ्यो होइन।
हो।
त्यो उच्च लेभलको ज्ञानमा चाहिँ यो प्रक्रिया आउँछ कि जहाँ परमात्मालाई अहिले हुन त हामी नामकै परमात्मा साकारै परमात्मालाई भज्न सकेका छैनौँ होइन। अब यो नामातीत शब्दातीत वर्णनातीत अव्याख्या अनिर्वचनीय परमात्माको स्वरूपलाई व्याख्या गऱ्यो भने त यहाँ अहिले उल्टाफुल्टा पनि मान्छेको चाहिँ नबुझेर पनि उल्टाफुल्टा मान्छेले चाहिँ लगाइदिन सक्छ यसको व्याख्या होइन। तर त्यो परमात्मा वास्तवमा जुन ईश्वर छ तत्सत होइन, त्यसलाई कसले हरिओम तत्सत भनेको छ, कसले शिव ओम तत्सत भनेको छ होइन। त्यो तत्सत परमात्मा त्यो सत्य क्या, त्यसको अलावा अर्को नामै हुन सक्दैन उसको। यदि हामीले नामाकरण गरेर दिन्छौँ भने त त्यो त व्यक्तिभन्दा पनि सानो हुन जान्छ कि ऊ त लीला हुन्, राम लीला हुन्, कृष्ण लीला हुन् होइन। जस्तो हजुरले सुन धारण गर्नुभयो होला, एउटा सुनको डल्ला छ, अब त्यो सुनको डल्लालाई हजुरले आवश्यकता अनुसार लगाउनुहुन्छ क्या, ब्रासलेट बनाउन सक्नुभयो, सिग्री बनाउन सक्नुभयो, मुन्द्रा बनाउन सक्नुभयो, हो कि होइन भने। तर वास्तवमा त्यो भित्र के छ? सुन तत्त्व छ नि त।
सुनमा।
हो, तत्त्वलाई नबुझेर हो क्या समस्या भएको भनेको। सुन भन्ने तत्त्वबाट निर्मित छ तर नाम फरक छ, स्वरूप फरक छ क्या। अब यहाँ विडम्बना के हुन्छ त भन्दाखेरि कसले मुन्द्रा भनेर झगडा गरिरहेछ, कसले सिग्री भनेर झगडा, आखिर एउटै तत्त्वबाट निर्मित छ।
उसले भित्रको तत्त्वलाई हेर्दैन।
भनेपछि फेरि नामलाई चाहिँ कमजोर मान्न पनि त भएन नि त्यो भए।
भएन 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 भएन। मैले यो नामलाई कमजोर मान्ने भनेकै होइन, होइन, यो त मैले अघि नै भने त, जो सुरुवाती लेभलको भक्ति गर्ने।
अनि त्यही त सुरुवाती भन्न पनि काम भयो त नि, तत्त्वमा फेरि त्यो नाममा पनि त्यही तत्त्व छ भने सुरुवाती र अन्त्य भन्न कहाँ मिल्यो त फेरि?
हजुर होइन होइन, सुरुवाती र अन्त्य भन्नलाई जस्तो मैले अघि भने नि त, यो भक्ति
होइन, सुरुवाती फेजमा नाम जप्दै जानु भन्ने कुरामा पनि आखिर नाममा पनि त्यही तत्त्व छ भने न सुरु न अन्त।
हो, त्यही त यो यस्तो छ नि त, हामी कहाँ पुग्ने भन्ने पहिला भक्तले तय गर्नु पऱ्यो नि त। सगुण के भन्छ, सगुण साकारबाट निर्गुण निराकारमा पुग्ने या सगुण साकारमै रहिरहने, होइन?
त्यो त त्यही त। अब भक्तहरूको कुरा गर्दाखेरि भक्तमाल ग्रन्थ हजुरले पढ्नुभएको छ, भक्तमालमा चाहिँ यही भनिन्छ कि कस्ता कस्ता दिव्य दिव्य सन्तहरू छन् जसले मलाई मुक्ति चाहिएन भनेका छन्, होइन, मुक्ति नै त्याज्य भनेका छन्।
हो हो, मुक्ति चाहिएन भनेका छन्। हो,
मुक्तिलाई त भक्तिसँग पनि मुक्तिले चाहिँ मलाई चाहिँ भक्ति देऊ भनेर चाहिँ भक्ति माग्न आएको छ नि त, मुक्तिले पनि भक्ति माग्न आएको छ, होइन?
भक्ति देव आएको छ, हो, देखिन्छ।
त्यो अवस्था पनि देखिन्छ फेरि। त्यो अवस्थामा त भक्तले जुन नाम जपिरहेको छ त्यो कमजोर र यो त्यो सुरुवाती लेभलको त रहनै कसरी रह्यो र?
कमजोर चाहिँ भन्न मिलेन, होइन? तर अघि मैले के भने भन्दाखेरि अब हामीले परमात्मालाई हो सुरुवाती फेजमा
होइन, सुरुवाती फेजमा भनेर भन्दाखेरि पनि दुविधा होला कि भन्ने लागेको महाराजजी मलाई।
नै यो कुरा पनि ठिक छ। यो कुरालाई मैले यसरी भने, परमात्मा सगुण साकार र निर्गुण निराकार दुई तरिकाले मानिन्छ नि त, होइन? अब सगुण साकार परमात्मालाई मानिरहने बेलामा यहाँनिर के हुन्छ भन्दाखेरि यसले चाहिँ शून्यतामा लैजाँदैन। जस्तो सगुण साकार परमात्मालाई मान्यो, गोलोकसम्म पुग्यो, परमधामसम्म पुग्यो, है। तर शून्यतामा पुग्नको लागि त निर्गुण निराकारको भक्ति चाहियो नि त। यहाँनिर के छ त, नाम त सगुण साकारको हो नि त, साकार तत्त्वको हो नि त नाम त, होइन? निर्गुण निराकारको त नाम छैन। जस्तो मैले अघि भने सुनको डल्लालाई हजुरले त्यो आकारमा परिवर्तन नगर्ने बेलासम्म त त्यसलाई सुन मात्रै भने हो नि त, मुन्द्रा पनि भने होइन, सिक्री पनि भने होइन, ब्रासलेट पनि भने होइन, होइन? तर नाम कमजोर हुँदै होइन। नाम त हनुमानजी भन्नुहोस् या गणेशजी भन्नुहोस् या शिव या दुर्गा या पार्वती जे भन्नु, नाम सबै बलवान छ, नाम कमजोर होइन। किनकि कलियुगको एउटा मात्रै मुक्त के भन्छ बाटो बनाए के त भन्दा ईश्वरसम्म पुग्ने नाम जप भनेको छ कि, होइन?
फेरि सुरुवाती मात्रै कसरी रह्यो?
होइन, अब यही भनेको त सुरुवातीलाई पहिला सिद्ध गर्नु पऱ्यो नि त। पहिला मैले भनेको एक क्लास सुरुवाती हो नि त,
हो त्यही कुरा के हो, त्यो नामलाई एक क्लास भन्न पाइयो र भनेको कुरा।
एक क्लास भन्न चाहिँ पाइएन भन्न खोजे होइन कि एक क्लास सुरुवाती भन्न पाइयो नामलाई, किन नपाउनु भन्दाखेरि निर्गुण निराकारको नाम हुन्छ त।
त्यही त, निर्गुणमा जानै नचाहेका, निर्गुण अवस्था भनेको त मुक्ति भएको अवस्था होइन।
हो, जान मुक्ति अवस्था हो,
त्यो तपाईँको संसारमा आउने जानेको जुन चक्र छ त्यो चक्रबाट बाहिर निस्किनु हो।
चक्र छ, बाहिर निस्केको अवस्था
अब तपाईँ बाहिर निस्किनुभयो, अब तपाईँले चाहिँ त्यहाँ भक्तिको पनि आनन्द लिन सक्नुहुन्न, होइन?
एकदमै
तपाईँ निराकार भएर एकाकार हुनुहुन्छ, होइन?
एकाकार हो,
त्यो निराकारसँगै एकाकार हुनुभयो, त्यो नुनको डल्लो समुद्रमा गएर विलय भए जस्तो भयो, होइन?
हो विलय भए जस्तो
तर भक्तहरू त त्यही सानो आफू जे छ नरसिंह मेहता नरसिंह रहेर, होइन, हनुमानजी हनुमानै रहेर, होइन, आज पनि हनुमानजी चाहिँ चिरञ्जीवीहरूमध्ये पर्नुहुन्छ।
हो, हनुमानै रहेर पर्नुहुन्छ,
जहाँ पनि भगवानको कुरा सुनिन्छ, कुरा गरिन्छ, कुरा गाइन्छ, त्यहाँ हनुमानजी उपस्थित भइरहनु भएको छ, होइन?
हो, भइरहनुहुन्छ,
अंश आकार अंश अवतारै हुनुहुन्छ शिवको, होइन?
हो, शिवको एकादश रुद्रको
अब उहाँले पनि त फेरि रामै राममा चाहिँ रमिरहनु भएको छ, मुक्ति त चाहनु भएन उहाँले, होइन?
रमिरहनु भएको छ। यो यस्तो छ नि त, यो कस्तो छ गृहस्थ जीवनको लागि हो कि होइन? गृहस्थ जीवनको लागि यो सबै कुरा, किन संसारमा सबै सन्यासी भयो भने गृहस्थको संसार कसरी चल्छ नि त? त्यो पनि त चल्दैन होइन।
हो,
गृहस्थ जीवनमा पाँचजना देवी देवता पूजा गर्ने, इष्टलाई धारण गरेर पूजा गर्ने, भक्ति गर्ने, त्यो आफ्नो एउटा पद्धति छ होइन। नाम जपको पद्धति मैले पनि अहिले पनि नाम जप गरिरहेको छु, मैले यो होइन कि म गर्दिनँ, म पनि शिवनामको निरन्तर शिवनामको त्यो बाहिर हजुरसँग यहाँ कुरा गरिरहेको छु, अब अहिले माला त बोकेको छैन होइन, झोलामा छ, त्यो शिवनामको निरन्तर जप गरिरहन्छु होइन। किनकि नाम जप नगर्ने भन्न खोजेको होइन, तर यहाँनिर कुरा के आउँछ भन्दाखेरि हाम्रो गन्तव्य, हाम्रो लक्ष्य भनेको त मैले अघि पनि भने नि, त्यो चाहिँ कुनै स्वर्गसम्म पुगेर अनि परमधामसम्म पुगेर सुख भोग गरेर फेरि आवागमनमा आउनु भन्ने चाहिँ होइन नि त। हाम्रो गन्तव्य भनेको के त, जस्तो बर्खाको एउटा खरे भेल हुन्छ, गएर समुद्रमा मिलिएपछि के समुद्र के भल भन्ने त्यो एकाकार भइहाल्छ कि। जस्तो यहाँनिर यो प्रसङ्ग आउँछ नि हाम्रो आदि
त्यही त, राम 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 भन्दा भन्दै भक्तको अवस्था कस्तो हुन्छ अरे भने मैले सुनेको एउटा सन्तबाट, राम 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 भन्दा भन्दै त्यो म छुट्टिन्छ अरे, अनि म राम म राम म राम हुन्छ अरे के।
हजुर हजुर हो, म हो हो
अब त्यो ऊ नै राममय हुन्छ के।
राममय
कबीरले कतै भन्नुभएको छ नि, अब के अरे हरि मेरा सुमिरन करे मै पायो विश्राम, अर्थात् भगवान्ले अब मलाई सम्झिनुहुन्छ, अब मैले सम्झिन पर्ने अवस्थै छैन।
हो सम्झिनुहुन्छ।
अब त्यस्तो जुन एकाकार भएको अवस्था।
हो, यही कुरालाई यसरी बुझाइन्छ क्या, ध्यानको कुरा, भक्ति सिद्धको कुरा यहाँनिर कसरी हुन्छ यही कुरा भने मैले अघि पनि भने त, जब मैले मलाई चिनेर मलाई सिद्ध गरेँ भने त मैले परमात्मा खोज्नु परेन, परमात्मा आउनुहुन्छ अघि नै भने नि। एउटा प्रसङ्ग छ क्या, एकजना अन्ध मान्छे जन्मजातै राति 12 बजे घरबाट बाहिर निस्किनु पर्ने भयो। उहाँको पिताजीले के गर्नुभयो, लालटिन बालेर दिनुभयो, बाबु यो लालटिन लिएर जाऊ भन्नुभयो। अब उहाँ छोरा चकित पर्नुहुन्छ, पिताजीलाई भन्नुहुन्छ, पिताजी म त जन्मजातै अन्ध छु, मलाई त के दिन के रात होइन, अब मलाई लालटिन दिनुको त औचित्य छैन। अनि पिताजीले त्यहाँनिर बडो सुन्दर जवाब दिनुभएको छ क्या, बाबु तिमी यो लालटेन लिएर गयो भने तिमीले त कसैलाई नदेखाउला, तिमीबाट अगाडिबाट आउने, तिम्रो अगाडिबाट आउने मान्छेले त तिमीलाई देखिरहेको हुन्छ नि त, ऊ त सतर्क रहिरहेको हुन्छ नि त, ठोक्किनबाट बच्छ नि त, होइन? हो, यहाँनिर बुझ्नुपर्ने कुरा यो हो क्या, जब हामीले भक्ति सिद्ध गरेर मैले मलाई सिद्ध गर्छौँ नि, उही अगाडि हजुरले भनेको जस्तै कवीर महाराजको जुन उसलाई भन्नुभयो, चौपाईलाई भन्नुभयो, त्यही अनुसारले त्यो परमात्मा लालटेन रूपी हामीले ज्ञान, लालटेन रूपी आत्म यो तत्त्वलाई, भक्तिलाई हामीले भित्र धारण गरेर सिद्ध गरिसक्यौँ भने त्यसपछि गएर त्यो परमात्मा खोज्दै आफै आउँछ क्या। हामी परमात्मा कहाँ छ भनेर खोज्न जानै पर्दैन त, होइन? जीवनमा कति गुरु पाइएन, ईश्वर पाइएन भनेर बसिरहनु भएको हुन्छ। म आजको दिनमा म पनि यस्तै बसिरहेको छु, जुन दिन मेरो भक्ति सिद्ध हुन्छ नि, जुन दिन भगवान्लाई चाहिँ यसको जीवनमा यो चाहिँ मान्छे जानुपर्छ भने त्यो त अटोमेटिकली आफै आउँछ त। हजुर हामी प्लानिङ गरेर जोडे होइन नि त, एक्कासी हो नि त, अपरचोट होइन हो, यो उहाँको डाइरेक्सन हो कि हामी त स्क्रिप्टेडमा चल्ने हो क्या।
हिजो अस्ति 2-3 दिनको कुरा।
जस्तो हामी भन्छौँ नि प्रारब्ध, अब हामी एकातर्फ प्रारब्धलाई पनि विश्वास गरिरहन्छौँ, अर्कोतर्फ हामी यो भएन त्यो भएन पनि मानिरहन्छौँ। अहिले जस्तो तपाईँ हाम्रो भेट हुनु पनि प्रारब्ध, कसैको जीवनमा भक्ति भइरह त्यो पनि प्रारब्ध, कसैको जीवनमा भक्ति प्राप्ति गरेर त्यो पनि प्रारब्ध, होइन? सब प्रारब्धकै कारणले हाम्रो स्क्रिप्टेड छ क्या कहानी। यहाँ त एक पल एक सेकेन्डको कहानी पनि फरक केही पनि छैन, डाइरेक्सन उपरबाट हुन्छ, माथिबाट हुन्छ। अनि हामी यहाँ अभिनय गर्ने, पार्ट बजाउनेवाला, ड्रामाको पार्ट बजाउनेवाला मात्रै हो हामी त के हो, यो बस एउटा शरीरधारी हो। अनि यहाँ जति बेला उहाँले जे डाइरेक्सन दिनुहुन्छ त्यो डाइरेक्सनमा चल्ने हो कि। त्यही भएर यो भक्तिलाई हामी सिद्ध गऱ्यौँ भने, सगुण साकारको भक्तिलाई हामीले चाहिँ बुझिसक्यौँ भने त्यसपछि हामीलाई यो अल्झिरहनै पर्दैन। बस आनन्द आँखा बुझ्यो या नबुझेर पनि त्यसलाई महसुस भइरहेछ, त्यो आफूसँग कनेक्ट भइरहेछ, धारा प्रवाह भइरहेछ, त्यसपछि त्यो टेन्सनै भएन, हेडेकै भएन त। जसको निरन्तर घरमै गङ्गा बहिरहेछ उसलाई धारा खोज्दै जानुपर्ने आवश्यकता हुन्छ त। हुन त त्यो धारामा पनि त्यही जल हो, त्यही गङ्गाकै जल हो नि त, होइन? त्यो जलमा त कुनै पनि अन्तर त छैन। तर भन्न खोजेको के त भन्दा हामी उसँग चाहिँ टच भइराख्नु पर्यो क्या। उसँग टच हुनको लागि त नाम पनि चाहिएन, अब स्वरूप पनि चाहिएन। हो, स्वरूप चाहियो त सगुण साकारको भक्ति गर्ने बेलासम्म स्वरूप चाहियो। अब यो शिव मार्ग भनेको के हो त भन्दा विशेष गरी अझै शैव मार्गमा त अधिकांश लगभग लगभग 50% हजुरले सगुण साकारको भक्ति गर्ने भेटाउनुहुन्छ भने 50% निर्गुण निराकारकै भक्तिमा विलिन हुनुहुन्छ क्या।
वेदान्तीहरू प्राय चाहिँ शैव देखिन्छ नि त।
हो, त्यसले गर्दाखेरि त्यो शिव तत्त्वलाई, त्यो शिव चेतनालाई बुझ्न सकिँदैन। त्यसको न रूप छ, न नाम छ, न आकार छ। हामी सामान्य एक कैलाशको कुरा गऱ्यौँ भने पनि हेर्नु न, भगवान् शङ्कर कहिले चाहिँ सारा परिवार मेरो भनेर समेटेर बस्नुभएको हुन्छ, कहिले मलाई केही चाहिएन भनेर मर्कटमा आएर अघोर रूप धारण गरेर भस्म दलेर बस्नुभएको हुन्छ। अब प्यार गर्न आँट्नु भने भस्मासुर जस्तालाई पनि वरदान दिइदिनुहुन्छ, रिस उठ्यो भने आफ्नै पुत्र गणेशको पनि शिर छेदन गरिदिनुहुन्छ, आफ्नै दक्ष प्रजापति ससुराको पनि शिर अलग गराइदिनुहुन्छ, होइन? उहाँ न कसैसँग नजिक न कसैसँग टाढा, न उहाँको कुनै रूप, न उहाँको कुनै नाम, न उहाँको कुनै आकार। अब रूपको कुरा गर्ने हो भने माता पार्वतीलाई चाहिँ बिहे गर्न जाने बेलामा चाहिँ अगाडि वरिपरि 52 वीर 64 योगिनी भूत प्रेत पिचास मसानहरू लगाएर हिँड्नु भएको छ। जब मेनका मूर्छा परेर ढल्छिन् त्यसपछि गएर यस्तो सुन्दर रूप देखाइदिनुहुन्छ कि आफै आफ्नो रूप आफै देखेर चकित पर्नुहुन्छ ल। हेर्नु, भोले बाबाको त्यस्तो स्वरूप छ भने न उहाँ रूपवान न उहाँ कुरूप, नजिकै भएर पनि टाढा भएको जस्तो गरिदिने, टाढा भएर पनि नजिक भएको जस्तो गरिदिने, भएर पनि नभएको जस्तो गरिदिने, नभएर पनि भएको जस्तो गरिदिने। यो निर्गुण निराकारको भक्तिमा पर्छ कि शिवको स्वरूप, शिवको लीला नै विचित्रको छ। अब कतिले लिएर गौरी शङ्कर जोडेर भन्नुहुन्छ, कतिले लिएर शिव पार्वती। अब यहाँ सामान्य तरिकाले हेरौँ न, त्यो परमा हुन त मैले अब फेरि यो भगवा वस्त्र शैव मार्ग भएर मैले शिवलाई नै जोड गर्न खोजेँ। मैले अघि पनि भने, मैले त कृष्णमा पनि शिव नै देख्छु, राममा पनि शिव नै देख्छु, होइन, नारायणमा पनि शिव नै देख्छु। तर यहाँनिर विशेष गरी चाहिँ बुझ्नुपर्ने कुरा के त भन्दाखेरि त्यो परमात्माको न रूप छ न रङ छ, त्यो परमात्मा त्यो ऊर्जाको चाहिँ न कुनै आकार छ न कुनै प्रकार छ, ऊ निर्गुण निराकार सर्वव्यापक सबैको अन्तर हृदयमा चाहिँ छ।
अनि त्यो हृदयमा भएको परमात्मालाई जान्न सक्यो भने आदिगुरु शङ्कराचार्यले जुन अद्वैत भावको भक्ति बताउनु भएको छ नि त। अब यहाँ त यी विचारका कुरा, दर्शनका कुरा खण्डन गर्ने हो भने त महापुरुषहरूका पनि खण्डन छन्। रामानुजाचार्यले चाहिँ परमात्माको चरणको धुलो आत्मा हो भन्नुहुन्छ, आदिगुरु शङ्कराचार्यले परमात्मा र आत्मामा भेदै छैन भन्नुहुन्छ, होइन? हाम्रा ठुल्ठुला चाहिँ सन्त महात्माहरू, ठुल्ठुला अवतारहरूकै विषयमा पनि यहाँ चाहिँ खण्डन त छ, एकअर्काका विरोधाभासपूर्ण कुराहरू त छन्। यो संसार त हिजोदेखि त्यस्तै चल्दै आएको छ, होइन? अब यहाँ यो कुरा होइन कि कसले कसरी बुझ्यो भन्नुभन्दा कसले कसरी प्राप्ति गर्यो कि अनुभव गर्यो, यो कुरा चाहिँ महत्त्वपूर्ण हो, होइन? अब आज मैले मेरो जीवनमा यसरी प्राप्ति गरिरहेको छु, अर्कोले अर्को गरिरहेको छ, उसको र मेरो मिल्नै पर्छ भन्ने होइन नि त, छैन,
मिल्नै पर्छ भन्ने छैन र मैले हिँडेको बाटो ठिक छ, यही सिद्धान्त नै अवलम्बन गर भन्नु पनि मिल्दैन।
छैन, मिल्दैन, किनकि सबैको लागि आफ्नो आफ्नो अलग तय छ।
किनभने भक्तमाल ग्रन्थ अनुसारै म देख्छु कि मतलब शिल्पिल्लै भन्ने एउटा चाहिँ शिल्पिल्लै भगवानको एउटा प्रसङ्ग आउँछ।
हो, हजुर,
कुनै एउटा चाहिँ भक्तलाई चाहिँ कुनै एउटा सन्तले अब उसको भक्ति त्यस्तो थिएन, ऊ अनपढ थियो, ऊ जङ्गलमा बस्ने एउटा चाहिँ सामान्य मान्छे थियो। कसैले उसलाई चाहिँ तिमीले अब यो भगवानको नाम चाहिँ यो मान्छेलाई के दिने, यसले के बुझ्ला र शिल्पिल्लै भगवानको जप गर भनेर एउटा नयाँ शब्द दिनुभयो।
हो, नयाँ शब्द दिनुभयो, आहा,
त्यो एउटा दक्षिण भारतको कथा। अनि उसले त्यही शिल्पिल्लै भगवान शिल्पिल्लै भन्दै चाहिँ जप्दै गऱ्यो।
जब
गुरुले दर्शन पाउनु भएको छैन, उहाँले शिल्पिल्लैको नामबाट नै परमात्माको चाहिँ साक्षात्कार गर्नुभयो, दर्शन पाउनुभयो।
दर्शन भन्नु,
भनेपछि भगवान त त्यही त हजुरले भने जस्तो हरेक सन्तले कुन स्वरूपमा उसले कुन तरिकाले भजन गर्यो र कुन तरिकाले प्राप्त गर्यो त्यो उसकै निजताको कुरा हो।
बस बस बस। सज्जन कसाईको प्रसङ्गमा पनि एउटा पण्डितजीलाई भगवान् ठाकुरजीले थर्काउनु भएको छ सपनामा गएर, त्यो जुन कसाईको काम गर्नेवाला थिए, त्यो सदन कसाईले उसको त भाव भजनमा रिझ्नु भएको थियो नि त भगवान्, होइन?
हो, सदन कसाईको।
अनि सदन कसाईको त्यो प्रसङ्गमा चाहिँ पण्डितजीले ए प्रभु यस्तो शालिग्राम जस्तो भगवान् हजुरले दिव्य भगवान्लाई पनि उसले त त्यो मांसाहार तौलिने चाहिँ बाट बनाइराखेको छ, ढक बनाइराखेको छ, कसरी बस्नुहुन्छ? अनि भगवान्ले त्यहाँनिर भन्नुभएको छ कि अरे पण्डित मैं किसके किस भाव में रिझ जाऊँ तुझे क्या पता भनेर कि भगवान् कति बेला कुन भावमा कति बेला त्यो धेरै समय लाग्दैन कि रिझ्न, एक चुटकी एक पलको समय नै काफी हुन्छ। कति बेला कहाँ कुन भावमा रिझ्नुहुन्छ, कुन भावमा भगवान्लाई दर्शन दिनुहुन्छ थाहै हुँदैन। गीतामा भन्नुभएको छ नि यम यथामाम प्रपदन्ते तास्तथैव भजाम्यहम्, मेरो भक्तले मलाई जुन रूपमा पुकार गर्छ म त्यही रूपमा दर्शन दिन्छु भनेर। अब यो सनातन धर्ममा हेर्नु त एउटा चन्दन लगाएको पत्थर,
हो, यो श्लोकले चाहिँ भनेको कुरा हेर्दा पनि त्यही भएर यो बाटो ठिक, यो बाटो बेठिक, या यो बाटो नै सही, या यो बाटोबाट जानुस्, यो चाहिँ यस्तो हो उस्तो भनेर सिद्धान्तका कुरा गर्न सम्भव छ त?
हजुर सम्भव छैन। यहाँ यो भन्न चाहिँ सम्भव छ, मैले यसरी प्राप्ति गरेँ भनेर बताउन चाहिँ सम्भव छ।
भन्न सम्भव छ कि?
यही मात्रै सही, मेरै घैँटाको पानी मात्रै मिठो अरूको चाहिँ नमिठो भन्नु चाहिँ गलत छ क्या। आज धर्म बिग्रेकै कारण के हो त भन्दा यही कारणले हो नि त। हाम्रो हिन्दू धर्ममा कुरा गरौँ भने त सबभन्दा बढी के छ, धर्म सम्प्रदायको लडाइँ त छ नि। एक सम्प्रदायको मान्छे अर्कोको अहिले अनुष्ठान भइरहेछ भने जानै मन गर्दैन। बिरलै केही सन्त हुनुहुन्छ, सबैको समर्थन भाव जनाउनुहुन्छ। अहिले मैले बोलेको कुरा पनि भोलि पर्सि कोही सन्त महात्माले हेर्नुभयो भने उहाँलाई पनि चित्त नबुझ्न सक्छ, खण्डन गर्न थाल्नुहुन्छ कि। भने मेरो भनाइ के त भन्दा सबैप्रति समभाव, होइन? किनकि यहाँ त कसले कसरी प्राप्ति गर्छ थाहै छैन त। अब कर्माबाईले कुन चाहिँ गुरुकुल पढेर, कुन चाहिँ शास्त्रीय चाहिँ अध्ययन गरेर, कुन चाहिँ वेद शास्त्र अध्ययन गरेर ठाकुरजीको दर्शन पाउनुभयो त? सजन कसाईले मासु काट्दै गर्दा दर्शन पाएन। धन्नाजीले त तपाईँको चाहिँ इट्टाको चन्दन लगाएर हेर्नु, ऊर्ध्वपुण्ड लगाइदिएर उहाँ गोठालो बन्नुभयो गाईको। अब यहीमा एउटा प्रसङ्ग छ, यो महाराष्ट्रको प्रसङ्ग हो, हनुमानजी र भगवान् रामजीको कथा प्रसङ्गमा आउँछ। एकजना चाहिँ त्यहाँको माडे व्यापारीले घरमा चाहिँ सप्ताह लगाउनु भयो, कथा लगाउनु भयो। अब आफ्नो आत्मीय मित्रलाई बोलाउनु भयो। आत्मीय मित्र पनि एकदम व्यापारी, अब व्यापारीहरूलाई त फुर्सदै हुँदैन भगवान्को कथा सुन्नलाई। गयो भने पनि यसो कसैले नाम रोसन गरिदियो, आइ आइ गऱ्यो, ताली बजायो, त्यसपछि फर्किने व्यापारीको त्यो स्वभाव हुन्छ अनुष्ठानहरूमा। अनि त्यसपछि गएर चाहिँ जुन सङ्कल्प गर्दा जुन आयोजक हुनुहुन्थ्यो उहाँले आफ्नो मित्रलाई चाहिँ बोलाउनु, ल मेरो घरमा चाहिँ मैले कथा गर्दैछु, गुरुजी आउँदै हुनुहुन्छ, तपाईँ चाहिँ आएर कथा सुन्नुहोस् है भनेपछि 7 दिनको कथामा बडा मुस्किलले एक दिन उहाँको समय निस्केछ, त्यस पनि 10-15 मिनट। अनि यसो जानुभएको, सन्त महात्मा कथा गर्दै हुनुहुन्थ्यो, यसो हेर्नुभयो, हेरिसकेपछि त के देख्नुभएछ त भन्दा ठ्याक्कै अगाडि गएर यसो प्रणाम गर्दै थिए चाहिँ व्यापारीले। सन्त महात्माले के भन्नुभयो, व्यापारी चाहिँ तपाईँको जीवनमा चाहिँ भक्ति पुगेन है, भक्ति गर्नुहोस्। अब त्यो व्यापारीलाई रिस उठ्यो, सन्तलाई भन्छन्, अरे पण्डितजी यो पनि बहुत भाग्यको कुरा सोच्नुहोस्, तपाईँको कथामा म 10 मिनट समय लिएर आएँ होइन, नत्र मसँग यस्तो कथा सथा सुन्नलाई समय छैन होइन, म त अस्तव्यस्त रहने मान्छे, मेरो त व्यापार बिजनेस सब कुछ सम्हाल्नुपर्छ, म कहाँ कथा सुन्न मेरो फुर्सदै छैन। यो पनि तपाईँ धन्य हुनुहोस् कि मेरो मित्रले बोलाएको भएर म तपाईँको कथामा आइदिएको 10 मिनट पनि बहुत हो।
भनेर सन्त महात्माले। अब सन्तहरूले त कसलाई कसरी भक्तिमा लगाउने भनेर टेक्निक रच्नुहुन्छ नि त, होइन? अब यहाँ कहीँ सन्तहरूले झुट बोलेका प्रसङ्ग पनि आउँछन्। किन आउँछन्? सत्यका लागि झुट पनि बोल्न आवश्यक
चोरी पनि गरेका छन् सन्तहरूले।
अनि त्यसपछि गएर चाहिँ उहाँले त्यो व्यापारीलाई के भन्नुभयो भन्दा एउटा आइडिया रचेर एउटा कुरा भनौँ भन्नुभयो, तपाईँको व्यापार वृद्धि गर्न मन छ भन्नुभयो। अब व्यापारीले खोजेकै त्यही हुन्छ, होइन? त्यसपछि गएर चाहिँ महात्माजीले के भन्नुभयो त भन्दा तपाईँको व्यापार वृद्धि गर्ने मसँग एउटा उपाय छ, तपाईँ मान्न तयार हुनुहुन्छ? अब यति भनेपछि व्यापारीलाई अरू के चाहियो, होइन? खोजेकै त्यही हो। ल हुन्छ भनिहाल्नुहोस्, त्यसो भए म मान्न तयार छु भने तपाईँले आज जुन तपाईँको व्यापार भइरहेछ योभन्दा तपाईँले 10 गुणा 20 गुणा अरू तपाईँको दोब्बर हुन्छ, तर तपाईँले एउटा काम गर्नुपर्छ। के चाहिँ काम गर्नुपर्छ त भन्दाखेरि भगवान्को चाहिँ सङ्कीर्तन गर्नु पर्यो भनिसके पश्चात अब व्यापारीले यसो दिमाग लगायो, मसँग फुर्सद त छैन महाराज, कति बेला गरौँ? अनि महाराजले के भन्नुहुन्छ त भन्दा महात्माले तपाईँलाई जति बेला समय मिल्छ त्यही बेला गर्नुहोस्। अब त्यो मान्छेले यसो बुद्धि लगायो लगायो, कति बेला चाहिँ समय मिल्छ त भनेको बिहान टोयलेट बाथरुम गर्न शौचालय गर्न जाने बेला त्यो बेलामा त फुर्सदै हुन्छ नि त 5-7 मिनट। अनि त्यसपछि उसले त्यो टेक्निक लगाएर व्यापारीले चाहिँ अनि भोलिपल्टबाट घर आएर चाहिँ के गर्न थाल्यो त भन्दा वासरुम गइराखेको छ, शौचालय बसिराखेको छ, सीताराम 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 भनेर भजन गरिराखेको छ। अब भगवान रामको स्वरूप भन्दा पनि नाम प्यारो त हनुमानजीलाई छ, अघि हजुरले जस्तो भने जस्तो नामको कुरा आउँदाखेरि, होइन? अब सीताराम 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 भनेर भजन गुन्जिराखेको छ, हनुमानजी बस्न सक्नु भएको छैन साकेतमा पनि। कसले पृथ्वी मण्डलमा चाहिँ भजन गाउँदैछ त भनेर हनुमानजी चाहिँ रामजीसँग आज्ञा लिनुहुन्छ, चरणको सेवा गर्दै हुनुहुन्थ्यो। प्रभु एक बात कहूँ आपको भनेर भन्नुभयो। हाँ बताइए। मुझे आपसे भी आपके नाम में बहुत प्यार है, मोहब्बत है, तो कहीँ यो भजन गाउँदैछ, राम नामको भजन हुँदैछ, म त्यहाँ बस्न नसक्ने भएँ प्रभु भनेपछि रामजीले मन्द मुस्कुराउनु भयो, ल जाऊ त ठिक छ भनेर पठाइदिनु भयो। पठाइदिइसकेपछि जसै हनुमानजीले साकेत धाममा आँखा बन्द गर्नुभएको थियो, जब जहाँ प्रकट हुने ठाउँ जसै प्रकट हुनुभएको थियो अगाडि मान्छे बसिरहेछ त्यो चाहिँ टोयलेट सिटमा शौचालय गरिरहेछ, अनि ताली बजाउँदै राम नाम राम नाम सीताराम सीताराम भजन गाइरहेको छ। अब हनुमानजीलाई बडा गुस्सा आयो फेरि, उहाँले एकचोट नराम्रोसँग उसको चाहिँ यो घाँटी यस्तो टाउको समाएर ढाडमा एकचोट नराम्रोसँग दिनुभयो। अब हनुमानजी निराश भएर फर्किनु भयो साकेतमा। गइसकेपछि अलि ओहोरतिर आएर, अघि सिंहासनमा बस्नु भएको थियो रामजी, अहिले अलि ओहोर आएर अँध्यारो अनुहार लगाएर, निनाउरो मलिन अनुहार लगाएर, निकै कसैले आएर मारपिट गरेर जस्तो अनुहार लगाएर बसिरहनु भएको थियो। अनि गइसकेपछि हनुमानजी त हेर्नुभयो, रामजीले सोध्नुहुन्छ, हनुमान भजन श्रवण गर्यौ त कीर्तन गरेर आयौ त भन्नुहुन्छ। प्रभु क्या बताउँ, त्यहाँको कुरा त के भनौँ म तपाईँलाई, त्यहाँको कुरा पछि भनौँला, तर म हुँदा हुँदै हजुरको अनुहारमा मलिन त कसरी सम्भव, किन हजुर अँध्यारो अनुहार लगाइरहनु भएको छ, किन दुखी देखिनुहुन्छ प्रभु? हनुमानजी हुँदा हुँदै त्यो रामको अनुहारमा मलिनता त अशोभनीय भयो भनिसकेपछि रामजीले मुस्कुराउँदै भन्नु, होइन केही होइन हनुमान, म ठिक छु, यो हुनै सक्दैन, रामको अनुहार मलिन छ अनि म कसरी खुसी भएर बस्छु, यो हुनै सक्दैन, बताउनुहोस् के कारण भयो भनिसकेपछि अलि यताउता भनेर भन्नुभयो। यता गइसकेपछि अनि रामजीले आफ्नो पिठ्यौँ देखाउनु भयो, कपडा मास्टर गरेर, हेर त यहाँ के भइरहेछ भने 5 औँलाका छाप बसिरहेछन्, त्यो पनि कसको, बाँदरको हातको। त्यसपछि हनुमानजीलाई फेरि बहुत रिस आइहाल्यो। अब यसपछि त के गर्ने भने अब सारा राज्यमा भएका जति पनि बाँदर कुलहरू थियो सबलाई बोलाउनु। बोलाइसकेपछि सब आए। अब अहिले फिङ्गर प्रिन्ट मोबाइलमा यो टचको सिस्टम छ नि, यो त हाम्रो हनुमानजीले जमानामै गरिसक्यो कि, यो त अहिले विज्ञानले पछि गरे पो हो त। त्यसपछि गएर अनि हनुमानजीले सबै बाँदरको हातलाई लिएर ढाडमा चेक गर्नुहुन्छ, सबैको हात चेक गर्नुभयो रामजीको ढाडमा त्यो छाप बस्छ कि बस्दैन, फिङ्गर प्रिन्ट चेक गर्नुभयो त कसैको पनि मिलेन। अनि फेरि चकित पर्नुहुन्छ, रामजीलाई भन्नुहुन्छ अरे प्रभु कसैको पनि मिलेन, यो त अचम्म कुरा भयो भन्छ। अनि फेरि रामजी हाँस्न थाल्नुहुन्छ अनि भन्नुहुन्छ तिमीले आफ्नो चेक गर्यौ भन्छ कि होइन, ओहो मैले त आफ्नो त गर्नै बिर्सेछु। जसै रामजीको त्यो छाप जुन चोटको छाप थियो, जसै नजिक लिनुहुन्छ हनुमानजीले, जसै नजिक लिनुहुन्छ, जसै नजिक लिनुहुन्छ, लिँदै लिँदै गर्दा त ठ्याक्कै हनुमानजीको पो मिल्छ त। कान समाएर चाहिँ रामजीको अगाडि आएर भाव विभोर भएर आँखाबाट आँसु बसाएर आफ्नो अहमता, त्यो आफ्नो घमण्डको निम्ति चाहिँ भगवान्सँग चाहिँ प्रायश्चित गर्नुभयो कि। त्यही भएर भगवान्को निम्ति सबै प्रिय छ। यहाँ कतिको एउटा भनाइ हुन्छ नि, जो मन्दिर जाँदैन उसलाई नास्तिकको उपनाम दिनेछ, जसले कथा सुन्दैन उसलाई नास्तिकको उपनाम दिनेछ, होइन? भगवान्को पर्यायवाची शब्द नै आनन्द हो त। सच्चिदानन्द भने सत्यचित्त आनन्द, भगवान् त सबैको हृदयमा छ त। चोरी गर्नेले पनि आनन्दै खोज्या हो, फटाइगिरी गर्नेले पनि आनन्दै खोज्या हो। अन्तिममा उसको उद्देश्य भने आनन्द प्राप्ति गर्नु हो नि त। कसैले चोरी गरेर म दुःखी हुँ भन्ने सोध्छ त, सोध्दैन नि, उसले आनन्दै खोज्या हो कि, अर्कालाई दुःख दिएर पनि आनन्दै खोज्या हो त। आस्थावान त सबै छ नि त। त कर्म कुकर्म गरिरह होला, उसको कारणले कसैलाई दुःख भइरह होला, त्यो अलग कुरा छ। भने नास्तिक कोही पनि छैन संसारमा। त हाम्रो मानसिकता के भयो त भन्दा तिलक चन्दन लगाउने र भगवा वस्त्र लगाउने मात्रै भगवान्का प्रिय, अरू चाहिँ भगवान्का प्रिय होइनन्, छिछि र दूर दूरको भावना पनि धेरै छ। अब एकातिर यहाँ गुरु दीक्षा लगायो भने अर्को संसारी मान्छेले दिएको पानी खान मान्छे मरिहत्ते गयो, खाँदै मनै गर्दैन के, भेदभाव। त त्यसले गर्दाखेरि अब यही प्रसङ्गमा हेऱ्यौँ भने त उसले जहाँ जुनसुकै अवस्थामा गरे पनि हृदयबाट गरेको थियो, हृदयबाट गरिसकेपछि त भगवान् उसको हृदयमा आएर बसिसक्नु भएको थियो नि त। त्यही भएर भगवान्ले के भन्नुहुन्छ, तिमी जुनसुकै जस्तोसुकै अवस्थामा पनि तिमी मलाई पुकार गर्छौ, म त्यहाँ त्यही अवस्थामा प्रकट भइदिन्छु। कसैले भगवान्लाई ढुङ्गा मानेको छ पत्थरमा, त्यो परम्परा पनि छ नि, पहाडतिर गयो भने अहिले कुलकुलाइन मान्ने उनीहरूलाई रामकृष्ण थाहै छैन, उसले भगवानै भनेर ढुङ्गा पत्थर बुझिराखेको छ कि
र त्यहीँबाट भगवान्लाई उसले चाहिँ अनुभव पनि गरेको छ।
पाइराखेको छ, अनुभव गरिराखेको छ। भनेपछि त दोष कहाँ रहेछ त? दोष अरूको विधिमा छैन नि, दोष हामीभित्र छ कि हो।
भावमा।
अब त्यही भएर म व्यक्तिहरूलाई के भन्छु भन्दा कतिले भन्नुहुन्छ शास्त्र पढ्नुपर्छ, अध्ययन एकदम जायज कुरा, शास्त्र नपढी इतिहास थाहा पाइँदैन होइन। तर हृदयमा भएको परमात्मालाई चिन्न नसक्ने, अर्काको हृदयमा भएको रामलाई चिन्न नसक्नेले रामायणमा भएको रामलाई कसरी चिन्छ होइन?
हो।
मेरो भित्र र हजुरको भित्र भएको कृष्णलाई मैले चिन्न सकिनँ, भागवतमा भएको कृष्णलाई चिन्छु होला त? दुविधा यहाँनिर छ क्या।
हो।
त्यही भएर म शास्त्रको कुरामा पनि के भन्छु भन्दा भक्ति मार्गमा हुनेलाई धेरै किताब लिएर नपढिहाल, किन त्यहाँ अनेक थरी लेखेको छ नि। तपाईँ भागवत हेर्नुभयो, रामायण हेर्नु भने त्यही दुविधा छ होइन। देवी भागवत र शिवपुराण हेर्नु भने त्यही दुविधा छ। देवी भागवतमा देवीबाट संसार बनेको भनेको छ, शिवपुराणमा शिवबाट बनेको भनेको छ, विष्णु पुराणमा विष्णु नै सर्वे सर्वा भनेको छ। अब कसको कुरा सुन्ने त होइन? तर यो त भगवानका समयअनुसारका लीला एकै समयमा भएका त होइनन्। अब यसलाई उच्च कोटिको सन्त महात्माले त यसलाई बुझेर निचोडमा जानुहुन्छ, तर नबुझेको मान्छे त दिग्भ्रमित हुन्छ नि त होइन।
हो। हुन्छ।
कसलाई मानौँ कसलाई मानौँ कन्फ्युजन हुन्छ। अब यतातिर भनेको छ देवीलाई मान्दा यो हुन्छ, उतातिर भनेको छ शिवलाई मान्दा यो हुन्छ, तत्त्व त एकै हो होइन। उसले अलग अलग समयमा गरेका यी त कति कल्प यस्ता बितिसके, कति युग यस्ता बितिसके, अनेकौँ कल्प अनेकौँ युगमा कतिपटक विष्णुले सिर्जना गर्नुभयो, कतिपटक शिवले सिर्जना गर्नुभयो, सृष्टि रचाउनु भयो, कतिपटक अन्त्य भयो होइन। यो त ठेगान छैन नि त। अब त्यो मान्छेले त्यो कल्पको कुरा भेदलाई मान्छेले बुझ्न नसकेर यहाँनिर के हुन्छ त भन्दा दिग्भ्रमित भएर मलाई नै आइरहन्छन् यस्तो प्रश्न। तपाईँ शिव मार्ग भन्नुहुन्छ, यो भागवतमा त यो लेखेको छ कृष्ण नै सर्वे सर्वा भनेको छ, राम नै सर्वे सर्वा, हुन त जायजै हो त, सबै गलत त होइन नि त। अब यो कोटेश्वरमा कोही एउटा डक्टर आउनुभयो आजभन्दा 50 वर्ष अगाडि, उहाँले के भन्नुभयो, ए सबै बिमारीहरू मबाट आऊ, म सन्चो बनाउँछु, सन्चो पनि बनाउनु भयो होइन। उहाँ जानुभयो, फर्किनु भयो। त्यसको 10 वर्षपछि एउटा अर्को डक्टर आउनुहुन्छ, उहाँले पनि भन्नुहुन्छ सबै चाहिँ आऊ म सन्चो बनाउँछु, उहाँले पनि बनाउनु भयो, उहाँ पनि जानुभयो। त्यसपछि त्यसको चाहिँ 20 वर्षपछि अर्को डक्टर आउनुहुन्छ, उहाँले पनि भन्नुहुन्छ ल सबै आऊ मबाट म सन्चो बनाउँछु, उहाँले पनि सन्चो बनाउनु भयो, जानुभयो। तिनवटा डक्टर एउटै समयमा थिए त, समयको विभाजन छ नि त त्यहाँनिर होइन, अलग अलग
र हरेक समयमा उनीहरूले भनेको मेरोमा आऊ मैले सन्चो गराउँछु भनेको सत्य नै थियो।
सत्य नै थियो होइन। तर त्यो तिनटै एउटै समयमा त आएको थिएन नि त।
हो।
त्यो मान्छेले यहाँनिर के बुझ्दैन त भन्दा अब राम र कृष्ण एकै अब के भन्छ युगमा एकै समयमा कहाँ प्रकट हुनुभएको छ त? राम त्रेतामा हुनुहुन्छ, कृष्ण द्वापरमा हुनुहुन्छ, त्यो तत्त्व त एउटै हो नि त। उसले त समयअनुसार रूप बदलेर पो लीला देखाउनुको लागि पो संसारमा आएको हो त।
ठिक। अब हामी हजुरको कथामा जान्छौँ।
हजुर
हजुरको कथाहरू अहिले अब बेला बेलामा पश्चिमतिर विभिन्न ठाउँमा गरिरहनु भएको छ।
हजुर
अब हजुरको कथाहरूमा चाहिँ हजुरले विशेष खालको एउटा ऊर्जाको प्रयोग पनि गर्नुहुन्छ।
हजुर
त्यो ऊर्जाको प्रयोग गरेर मान्छेहरूलाई उपचार गर्ने आदि कामहरू पनि गरिरहनु भएको छ। र अहिले यो म्याग्नेटिजम, हिप्नोटिजमहरूमा चाहिँ पनि मान्छेहरूलाई चाहिँ शक्ति दिएर हातबाट ऊर्जा दिएर ढलाउने ढल्ने गरेको पाइन्छ।
पाइन्छ
अब यो कुरालाई चाहिँ कता कता चाहिँ अब यो नाटक हो, नौटङ्की हो, ढल्ने मान्छेहरू अलरेडी तयार पारिएर चाहिँ गराइन्छ भन्ने पनि कुराहरू चाहिँ त्यो अरूतिर पनि त्यस्तो कुराहरू आएको छ।
हो।
र यो गर्नै पर्ने पनि त्यस्तो जरुरी पनि छैन होला। साधना गर्नको लागि त्यो ढल्ने ढलाउने नै नगरिकन पनि साधना त भइरहेको थियो। यो चाहिँ विधि किन प्रयोग भयो, किन यो यस्तो भइरहेको छ?
यसलाई मेडिकल साइन्सको भाषामा हेर्ने हो भने यसलाई एनेस्थेसिया, बिरामीको भित्र पत्थरी छ किडनीमा, अपरेसन सर्जरी गरेर निकाल्नु पर्यो। अब त्यसलाई ठाठाडैमा
बेहोस बनाएर नदुख्ने गराएर अनि अपरेसन गर्ने।
अब उभ्याएर निकाल्छु भन्यो भने त सम्भव हुँदैन नि त। त्यसको लागि त पहिला त्यो एनेस्थेसियाको प्रक्रियामा लैजानु पऱ्यो नि त होइन,
त्यसमा त बेहोस नबनाइकन तर नदुख्ने बनाउनु पर्यो।
नदुख्ने बनाउनु पर्यो होइन। अब यहाँ के हुन्छ भन्दा ऊर्जाको गलत प्रयोग, जस्तो संसारमा अहिले पनि ऊर्जाको गलत प्रयोग तमाम ठाउँमा भइरहेको हुन्छ कि। अब त्यो ऊर्जाको गलत प्रयोगले गर्दाखेरि एकातिर शरीरमा नेगेटिभ ऊर्जा छ, अर्कोतिरबाट पोजिटिभ ऊर्जा सम्प्रेषण गरिदिने हो भने त त्यो व्यक्तिलाई झन् गाह्रो हुन्छ नि त। त्यो बेलामा गाह्रो नहोस् भनेर यो सबैलाई फेरि ढलाउने होइन।
तपाईँले यो भागवतमा चाहिँ यो विषय गरेर ठ्याक्कै के गर्नुहुन्छ भन्नुहोस् त, त्यो बताउनुहोस् त मलाई।
हाम्रो कथा यो उसमा चाहिँ प्रोग्राममा यसमा चाहिँ हामीले दिव्य ऊर्जा, यहाँ सब शिवको ऊर्जामा चल्ने हो होइन।
तपाईँको कथा।
हजुरले हेर्नुभयो भने त्यहाँ यसो गरेर धेरै जसो मान्छेहरू कामिरहेको पनि देख्नुहुन्छ, नाग जस्तो पनि होइन,
नाग जस्तो पनि गरेको, त्यो नाटकै गरेको जस्तो लाग्छ हामीलाई त।
ओ नाटकै गरेको जस्तो लाग्छ। र यसमा
किन त्यो यसो गरेको मान्छेले एक झापड दिने भने त चुप लाएर बसिहाल्छ नि।
अब यही कुरा भन्दैछु, यसमा चाहिँ यसमा के छ भन्दा 50% नाटकवाला पनि हुन्छन्, नहुने भन्ने होइन। मैले यो कुरालाई आउनुहुन्छ कतिपय यसो गरेको देखेँ भने मैले उहाँहरूलाई चेतावनी दिइहाल्छु है। अब भएको कुरा गर्नु चाहिँ स्वाभाविकै हो, नभएको कुरा गऱ्यो भने लत्ता खाइन्छ है फेरि यहाँबाट भनेर म चेतावनी पनि दिइराखेको हुन्छु। अब के छ भन्दा कलियुगमा 80% मान्छेमा नागको शक्ति। यदि आजसम्म कोही यदि ठोकुवा गरेर आउँछ शिवजीको सबभन्दा बढी भक्ति गर्नेवाला कोही छ भन्छ भने
हेर्नुहोस्, यो अब अहिलेको समयमा धेरै ज्योतिषहरूले पनि यो कालसर्प योग, नाग लाग्ने आदि इत्यादिहरू पनि भन्नुहुन्छ नि, यो कुरा तपाईँकोसँग कतिको जोडिन्छ थाहा छैन। जान्नेहरूले चाहिँ के भनिरहनु भएको छ भने यो कालसर्प योग भनेर जुन तरिकाले जुन यो अहिले कालसर्पको पूजा गराउने आदि गरिएको छ, यो पनि सबै पैसा खाने कमाउने उपाय हो भनेर भनिरहनु भएको छ विद्वानहरूले चाहिँ।
पैसा खाने
त्यस्तै हजुरले भनेको यो सबैमा नागको प्रभाव छ भनेको कुरा के हो मलाई थाहा छैन, बताउनुहोस्।
हो, यो विषयमा बुझाउँदैछु। 80% मान्छेमा नागको शक्ति कसरी कसरी भन्दा कलियुगमा यदि हामी साकार स्वरूपको कुरा गर्ने हो भने ईश्वरको सबभन्दा बढी गण भएको भगवान यदि कोही मानिन्छ भने शिवजी होइन।
नागको शक्ति छ, कसरी छ, किन छ?
यदि शिवजीको सबभन्दा बढी संसारमा तिनै लोकमा पनि यदि कोही भक्ति गर्नेवाला सबभन्दा बढी छ भने त्यो नाग, नागलाई कसरी पनि टप्न सक्दैन भक्ति गर्न, शिवको भक्ति। किनकि माता पार्वती पनि वामाङ्गमा बस्नुहुन्छ, कुमार कार्तिक गणेशहरू पनि काखमा बस्छन् होइन। नाग तर सबभन्दा यहाँ माथि गएर जटामा होइन, अत्यन्त प्रिय गण। अनि यो बेला भनेको के छ त भन्दाखेरि भगवान शिवजीले सृष्टि परिवर्तनको निम्ति संसारको विषलाई ग्रहण गर्नको निम्ति नाग शक्तिलाई यति बेला प्रकट गराउनु भएको छ दिव्यमा होइन। धेरै सन्त महात्माहरूलाई आज पनि गुफामा कहीँ बस्नुभयो भने नागका दर्शनहरू आज पनि दिनुहुन्छ। नाग प्रत्यक्ष, नाग यस्तो चिज हो हेर्नु, तपाईँको पितृ तपाईँको कुल ताल पऱ्यो भने त सिद्ध महापुरुषहरू नागकै रूपमा आएर तपाईँलाई दर्शन दिइदिनुहुन्छ, नाग बनेरै हिँडिदिनुहुन्छ,
तर समस्या के छ भने नाग देख्ने बित्तिकै मान्छेले मार्ने चलन छ, या ल मार्ने कुरा छोडिदिनुहोस् न, नागले डसेर तराईमा हजारौँको मान्छेको मृत्यु भइरहेछ फेरि।
मार्ने चलन छ, मृत्यु भइराखेको छ।
अब त्यो पनि बडा नरमाइलो कुरा छ।
अब यहाँनिर छुट्याउन सक्नु पऱ्यो नि नाग र सर्प भन्ने कुरालाई होइन, फरक चिज हो।
नाग र सर्प फेरि फरक चिज हो होइन?
हुनलाई एउटै एउटै हो तर प्रजाति फरक हो होइन। नाग अब जस्तो सर्पहरूका राजा भनेर बासुकीलाई भनिन्छ होइन, नागहरूका राजा भन्नुभन्दा पनि सर्पहरूकै राजा भनेर भनिन्छ होला होइन। त नाग र सर्प लगभग एउटै एउटै हो, तर सर्प यसमा नागहरूमा पनि फरक हुन्छ क्या। तपाईँको जुन कालोवाला कलरको नागहरू आयो भने त्यो नेगेटिभ ऊर्जा बोकेको हुन्छ त्यसले। सबभन्दा बढी भूत प्रेत पिशाचको शक्ति सम्प्रेषण हुने नागमै हो, देव शक्ति सम्प्रेषण हुने पनि नागमै हो होइन। अब यो महिला दिदीबहिनीहरूदेखि लिएर पुरुषहरू पनि गरिरहेको हुन्छन् यहाँ त अत्याधिक धेरै। अब भक्तिभावमा महिला दिदीबहिनीहरू हुने, अब महिला दिदीबहिनीहरू आउनुहुन्छ होइन, पुरुषहरू आएनन् हजुरहरू घर जानुहोस् भनेर पठाउनु पनि मिलेन होइन। अब कार्यक्रममा आइसकेपछि त सबैलाई गराउनु पर्छ। नाग शक्ति यति बेला प्रकट चाहिँ कलियुगमा चाहिँ नाग शक्ति एक्टिभ छ। अनि नाग हुने होइन भने त हामी बाँच्न पनि असम्भव छ नि त, किनकि विषलाई ग्रहण गर्ने नाग हो नि त।
हो हो।
अब अर्काको दुःख हरण गर्नु परिराखेको छ, अर्काको शरीरको कष्टलाई हरण गर्नु परिराखेको छ, नाग शक्ति जागृत भएन भने त उसले विष कसरी सोच्छ त होइन। सोच्नु पनि पऱ्यो नि त, खिच्नु पऱ्यो, सोच्नु पऱ्यो। अनि त्यो नाग शक्ति प्रकट भइरहेको हुन्छ, त्यो सबै त्यो के भन्छ दिखावा भन्ने चाहिँ होइन होइन। नागशक्तिले पनि कर्म गरिराखेको हुन्छ, शरीरमा प्रकट भइराखेको हुन्छ एकातिर त एकातिर अब त्यो दिखावा गर्नेहरू पनि अर्कालाई भयो भने मलाई पनि हुन्छ कि भने जस्तो गरेर त्यो आफूलाई पनि अलि ठुलो शक्तिवान भन्छन् कि भन्ने हिसाबले अब अहिले जस्तो गाउँघरमा छ नि, यसो अलिअलि कम्पन आयो, माता भन्यो जिब्रो निकालेर म महाकाली भनेको छ, अर्को भनेको छ म शिव भनेको छ, के भनेको छ, दुनियाँदारी गरेर मान्छेलाई चाहिँ ठग्ने खेल व्यापार गरिराखेका छन् होइन। अब कतिले त काठमाडौँमा घरै बनाइसकेका छन् तपाईँको 2-4 वर्ष यता माता पिता भनेर। त्यही भएर यो चिजहरूसँग कतिले सत्यमा आधारित होलान्, कतिलाई देव शक्ति होला नहोला भन्न सकिँदैन, कतिले समाज कल्याणको कामहरू गरिरहनु भयो होला, त्यो पनि ठिक छ, त यसमा कुनै पनि भन्नु चाहिँ छैन। तर के हो त भन्दा कतिले गलत पनि प्रचार गरिरहेका छन् कि। अथवा हाम्रो कार्यक्रममा चाहिँ के हुन्छ भन्दा कोही आउँछ, नागशक्ति तिमीलाई कालसर्प यो तिम्रो यो हटाउनु पर्ने, त्यो हटाउनु पर्ने, यो पूजा होइन, बस एकै माध्यम छ, जे छ शरणागति, भगवानको शरण, शिवमा शरणागति।
कोमा शरणार्थी?
अब हामी शिव मार्गकै भएको हुनाले अब किनकि मलाई अरू मार्गको त्यति ज्ञान छैन, जुन मार्गको अलि मैले जे जति प्राप्ति गरेको छु, मलाई दिव्यमा जे दिनुभएको छ मैले त्यही कुरालाई चाहिँ प्रतिपादन गरेर भन्ने गरेको छु। त्यही भएर यहाँ एउटै मात्रै माध्यम हो, बस भक्ति। ग्रह लागुन् होइन, काल सर्प, अर्को सर्प, तर्को सर्प, भूत लागुन्, प्रेत लागुन्, पिचास लागुन्, बस माध्यम एकै छ,
भगवान शिवको भक्ति।
भगवान भक्ति,
अब त्यो भक्तिमा तपाईँले के गर्न गराउनुहुन्छ? यही पञ्चाक्षरी मन्त्र दिनुहुन्छ या अन्य मन्त्र?
जुन हाम्रो मूल महामन्त्र छ, अघि मैले भने।
हजुरले प्रतिपादन गरेको मन्त्र छ त्यो मन्त्र दिनुहुन्छ।
ओ
अब त्यो समस्या के छ भने तपाईँ त व्यक्ति हुनुभयो, जसले जे भने पनि जन्मेको मरेको दिशा पिसाब जानुहुन्छ, खानुपर्छ, हजुर त कायमै हुनुहुन्छ नि त।
ओ ओ ओ एकदम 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 एकदम
अब हजुरले प्रतिपादन गरेको मन्त्रमा शक्ति होला त?
त्यो त मैले खुल्लम खुल्ला अनाउन्स गरेको छु, सिद्ध महापुरुषहरूले परीक्षण गर्नुहोस् भनेर।
अब त्यो त तपाईँलाई नै, तपाईँ एउटा सामान्य मान्छे हो, तपाईँ जस्तो मान्छेले गरेको दिएको चिजलाई सिद्ध महात्माहरू चाहिँ प्रतिपादन गर्न, सिद्ध नै गर्न चाहिँ को आउलान् र भन्ने कुरा नि त रहला नि फेरि।
होइन, परीक्षण भोलिको पर्सि त यो कुराहरू त विशाल पनि हुँदै जान्छ नि त। भोलि पर्सि त यो त परीक्षण पनि हुन्छ नि त, मान्छेले कतिले त गर्नु कतिलाई त लाग्छ होला ढोङ हो कि पाखण्ड
होइन, कुरा चाहिँ के हो भने त्यही त अघि नै त्यही शिल्पीले भगवान्को कुरा जस्तो भयो कि भने श्रद्धा भयो भने त कुनै पनि नामले राम श्याममा त राम श्याम त यी नाम त भगवान्का नाम भए, अरू कुनै नामहरूले पनि भगवान्को नाम जस्तै काम गर्ला।
हो। हो। र के छ भन्दा कलियुगमा सत्यम शिवम सुन्दरम नजोडिएका मन्त्र सिद्ध नै हुँदैन। अरू पहिल्यै भएका होलान् अलग कुरा छ, शास्त्रीय रूपमा सन्त महात्माले गरेका अलग छन्, तर जुन सत्यम शिवम छ नि कलियुगको शिवजीको सिग्नेचर हो क्या। यो कहाँ गएर मिल्छ त भन्दा तुलसीदासले लेखेको रामायण रामचरित मानसमा गएर मिल्छ हैन। त्यहाँ तुलसीदासले जब रामायण लेख्नुभयो, लेखिसकेपछि काशीका ब्राह्मणहरूले विरोध गरे, वेदपाठी ब्राह्मणहरूले। किन विरोध गरे भन्दा एक तुलसीदासले लेखिदिनु भयो अवधि भाषामा, संस्कृतमा लेख्नु भएन। अब अवधि भाषामा लेखिदियो भने त आम मान्छेले पढ्छ, आम मान्छेले पढ्यो भने त उहाँहरूको चाहिँ एक हिसाबले डाउन हुन्छ नि त क्रेज जुन छ हैन। अब त्यसपछि त पण्डितजी ब्राह्मणजी कसले खोज्छ त, आफै पढिहाल्छ घर घरमै।
हो हो।
त्यसपछि विरोध भयो, यो तुलसीदासले लेखेको रामायणलाई मान्नु हुँदैन भनेर सबले विरोध गर्नुभयो। विरोध गरिसकेपछि तुलसीदासले आफ्नो अडान चाहिँ छोड्नु भएन, म सत्यमा आधारित छु भनेर उहाँले चाहिँ त्यो अडान नछोडिसकेपछि चाहिँ अब के भयो, परीक्षण कसरी गर्ने त भन्दाखेरि परीक्षण गरियो। के परीक्षण गरियो त भन्दा सबै शास्त्रहरूलाई लिएर त्यसपछि गएर रामचरितमानसलाई लिएर सबभन्दा तल राखियो काशी विश्वनाथको मन्दिरभित्र, तीमाथि अन्य शास्त्रहरूलाई राखियो। अनि एउटा शर्त चाहिँ के भयो त भन्दा उहाँले के भन्नुभयो त भन्दा मैले लेखेको शास्त्र सही छ, यो मभन्दा अगाडि चाहिँ शङ्करजीले कैलाशमा लेख्नु भएको हो हैन, उहाँले नै मलाई दिनुभएको भनेर भन्नुभएको छ तुलसीदासजीले।
ए भनेपछि
रामचरितमानस त अगाडि शङ्कर भगवान्ले, अवधि भाषा त तुलसीदासले लेख्नुभयो, तर ज्ञान जुन त्यसमा लेखेको सबै बढी छ त्यो अगाडि भगवान शङ्करले र उपयुक्त पात्र नपाएर मात्रै उहाँले रोक्नु भएको हो कि हैन।
शङ्करजीले अवधि भाषामै लेख्नु भएको हो।
जब उपयुक्त पात्र उहाँले तुलसीदासजीलाई चाहिँ भेटाइसक्नुभयो, त्यसपछि उहाँले उहाँलाई हस्तान्तरण गर्नुभयो।
हजुर।
अनि गरिसकेपछि उहाँले के भन्नुभयो, यो सत्य छ, यो ईश्वरकै महिमा गाएको हो, यसमा कुनै पनि फल्ट छैन, यो यदि असत्य छ भने यो के हुन्छ भन्दा तल राखेको तलै रहन्छ है। अनि त्यसपछि गएर यदि यो सत्य छ भने यसमा चाहिँ यो शास्त्र सबभन्दा तल राखेको माथि आउँछ, माथि आयो भने भगवान शङ्करजीले यहाँनिर चाहिँ साइन गर्नुहुन्छ आफ्नो भनेर भन्नुभयो। ल भनेर सबले चाहिँ राख्नुभयो, पट बन्द गर्नुभयो, ब्राह्मणहरू सब आफ्नो आफ्नो घर जानुभयो। अनि भोलिपल्ट बिहान खोलेर हेर्ने बेलामा त रामचरितमानस सबभन्दा माथि छ। अनि त्यहाँ बेलपत्रको त्रिदलमा चाहिँ एउटा पत्तामा सत्यम, एउटा पत्तामा शिवम, एउटा पत्तामा सुन्दरम भनेर भगवान शिवजीले स्वयं साइन गर्नुभएको छ। भने कलियुगको भगवान भोले बाबाको चाहिँ यदि कसैले चाहिँ रोज्न चाहन्छ, नाम जप्न चाहन्छ, यदि त्यो मार्गमा जान्छ, सत्यम शिवम सुन्दरम भोले बाबाको चाहिँ सिग्नेचर हो। त्यसले गर्दाखेरि अब यो मन्त्रको कुरा जुन छ, यो मन्त्र अब भोलि हो, अब कतिलाई यसमा चाहिँ यो भोलि खण्डन पनि होला हैन, विरोधाभासपूर्ण तर्कहरू पनि आउलान्, कतिले भने मनमानी तरिकाले गरे आचरण हो भन्ने पनि कतिको भाव आउला हैन। तर मेरो भनाइ यसमा के छ त भन्दा मैले जसरी परमात्मालाई प्राप्ति गरेँ, मैले जसरी भक्ति, जसरी मलाई चाहिँ मैले भगवान् भोले बाबालाई या शिवजीलाई या सच्चिदानन्द परमात्मालाई मैले प्राप्ति गरेँ या गर्दैछु हैन। अब त्यो आफ्नो आफ्नो मान्छेको हेर्ने दृष्टिकोण र हेर्ने परिभाषाले पनि फरक पार्छ। म जे छु म आफूमा ठिक छु, तर मेरो विषयमा अरूले कसरी के एनालाइसिस गरेको छ त्यो उहाँहरूको कर्म हो हैन। तर अब यहाँनिर भोलि यो खण्डन पनि हुनसक्छ। मैले के भन्छु, अहिले पनि धेरै होइन, 10 मिनट साधारण मान्छेले पनि धेरै होइन, 10 मिनट मात्रै आँखालाई बन्द गरेर लामो श्वास खिचेर यो मन्त्रको एकैचोटि जप गरिदिने हो भने 10 मिनट मात्रै पनि शरीरमा अन्तरङ्ग गतिविधि घरमै प्रकट भइहाल्छ।
जस अब त्यो त भगवानको नामै जपे मात्रै पनि त हुन्छ नि, तपाईँले दिएको मन्त्र किन जप्नु पर्यो र?
नै भगवानको नामै जपे हुन्छ नहुने भन्ने होइन, नाम जप्नु मेहनत अलि परिश्रम लाग्ला हैन, अलिक टाइम लाग्ला, तर 10 मिनट मात्रै भनेको छु त मैले, गरेर हेरौँ न सबैलाई।
त्यही 10 मिनट पनि त भगवानको नाम जप्दा पनि त फेरि फाइदा त हुन्छ नि त।
फाइदा नै, फाइदा आत्मकल्याण त हुन्छ, त मैले ऊर्जाको कुरा गरेँ,
त्यही लेभलको चाहिँ अनुभव होला। अनि भगवानको नाममा ऊर्जा छैन त, अनि
छ ऊर्जा छ, तर त्यो जुन हुन्छ नि शरीरमा हुने अन्तरङ्ग गतिविधिहरू,
त्यो काम नै भयो आदि इत्यादि भन्न खोज्नु भएको तपाईँले।
त्यो त शरीरमा भएको ऊर्जा, जस्तो अहिले कुण्डलिनी भनेको छ नि, अब यो विषयमा त म गहिरोमा गएको छैन, तर तपाईँको भित्र भएको ऊर्जालाई यो मन्त्रले एकछिनमा खोलिदिन्छ कि। कुनै ब्लकेजहरू छ, तपाईँको ऊर्जा सञ्चित ऊर्जा चाहिँ तपाईँको रोकिएको छ भने कुनै धामी झाँक्री गुरुको पासमा जानै पर्दैन, कुनै हिलरको पासमा जानै पर्दैन। 10 मिनट नित्य 21 दिन घरमा गऱ्यो भने यही मन्त्रले गऱ्यो भने तपाईँको सबै ब्लकेज खुल्छ, तपाईँमा हुनुपर्ने क्षमता सबै आफैमा प्रदर्शन भइदिन्छ।
फेरि भन्नुहोस् त्यो मन्त्र।
ओम नमः शिवाय सत्यम शिवम सुन्दरम निराकार सच्चिदानन्द स्वरूपम शिव बाबाय नमो नमः।
अनि यो मन्त्र लिनलाई तपाईँसँगबाट नै दीक्षा लिनुपर्ने हो कि अब यो यसरी मिडियामा सुनेर पनि गर्न मिल्ने?
मिडियामा सुनेर पनि गर्न पाइयो,
तपाईँलाई चाहिँ चढाउनु पर्ने होला फेरि केही?
परेन। त्यो गरेन त म फेरि नरक पर्छु कि भोलि, होइन?
भनेपछि भगवानको कथा आदि गरेर यो कार्यक्रमहरू जुन गरिरहनु भएको छ हजुरले,
हजुर
त्यो त्यही त दक्षिणा आदिको जुन कुरा जुन छ अहिले कथाहरू गरेर जुन अब यो मनज्ञ पैसा कमाउने, ठुला आश्रम बनाउने लालसाहरू बोकेर मान्छेहरूले विभिन्न चाहिँ नन गभर्मेन्ट अथवा के भन्छ अरे यो गैर सरकारी संस्थाहरू बनाएर या सेवामूलक संस्थाहरू बनाएर सेवामूलक संस्थाहरूको नाममा जुन तरिकाको जनताको पैसाहरूको जुन तरिकाले दुरुपयोग भइरहेको छ देख्नु भएको छ नि।
एकदम बनाएर यो कुरा कसरी बुझ्नु पर्यो भन्दाखेरि लुटिने खेले व्यापार भइरहेछ क्या, मान्छेको श्रद्धा मान्छेको आस्थामाथि नै प्रहार भइरहेछ। मैले बारम्बार एउटा कुरा जहाँ पनि भन्छु, धर्म प्रचारको निम्ति धनको प्रयोग एकदम उचित छ। धनको प्रयोग नगरिकन अहिले हामी तपाईँ हामी बोल्दैछौँ, यो सबै क्यामेराहरू यो माइकहरू भएन भने यो हामीले बोलेको त्यहाँ नपुग हुन, चल्न त चल्छ, कोठामा तपाईँ हामी सत्सङ्ग गर्न सक्छौँ, न धन नभए पनि सक्छौँ, होइन?
तर त्यही धनै गाडीमा भाडा तिरेर म यहाँ आएँ होला होइन, हजुर पनि गाडीमा भाडा तिरेर आउनुभयो होला, यो कोठामा भाडा तिरेर बस्या हो
तर यो हो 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 यो चाहिँ बस हो त्यो एकदम। अनि मैले भन्न खोजेको के त भन्दा धर्म प्रचारको निम्ति धनको आवश्यकता अपरिहार्य छ, तर धन कमाउनको निम्ति धर्मको प्रचार गर्नु भने त गलत हो नि त, होइन?
छ भएन।
धर्म गरे यदि पाप गरी गरी नरक परियो भने अति उत्तम कुरा हो, किनकि पाप गरेको छ नरक पर्ने हो।
हो
तर धर्म गरेको आवरणमा नरक परियो भने, धर्म गरी गरी नरक परियो भने योभन्दा दुर्दशा अर्को केही होला साधकको जीवनमा।
हो हो।
त्यही भएर अहिले मेरो दुईवटा कुरामा खण्डन छ कि म पब्लिक रूपमै खण्डन गरेको छु, त्यही भएर म हर कसैसँग मेरो विचार पनि मेल खाँदैन। एक सप्ताह भागवत पुराणको नाममा चाहिँ पैसा असुल्ने है, दोस्रोमा के छ, अरे बाबा पैसा कमाउनु छ भने त तमाम काम छ त संसारमा, व्यापार छ, बिजनेस छ, दुनियाँदारी छ, विदेश जाऊ, अर्को गरेर पैसा कमाउन सकिन्छ, किन 2 महिना 3 महिना ट्रेनिङ लिएर भागवतै गर्नु पर्यो? अहिले त मान्छे पढाउन असफल भयो, व्यापारमा असफल भयो, अर्को असफल भयो, 3 महिना ट्रेनिङ लियो, फेरि वक्ता बन्यो, आजसम्म फुलमाला लगाएर महाराजजी बन्यो, गुरुजी भएर चाहिँ बस्न पाइएको छ भने अब यहाँनिर यही कुराले गर्दा त धर्म बिग्रिराखेको छ नि त।
सिधा गुरुजी भएर चाहिँ
आज मैले भने त 2 वर्षपछि भागवत भन्दा बित्तिकै मान्छेको मनमा नकारात्मक असर जान्छ, भइसकेको छ, अनि
अहिले नै भागवत वाचक भन्ने बित्तिकै वितृष्णा भइसक्यो के। भागवत वाचक भन्ने बित्तिकै ए यो फटा रहेछ, यो पैसा कमाउने हिँडेको, राम्रो लुगा लगाएर फटाई काम गर्न हिँडेको मान्छे भन्ने बुझिन्छ अहिले।
फटा रहेछ बस। अनि अब त्यसले गर्दाखेरि यहाँनिर के छ त भन्दा हामीले धर्म प्रचार गर्न हाम्रो कर्तव्य हो, आवश्यकता हो आजको। त धर्म प्रचारको न्युमा पारेर आफ्नो दुनो सोझ्याउने काम पनि गर्नु भएन नि त। जीवन चलाउनुको निम्ति चाहिन्छ, आर्थिक नचाहिने भन्ने कुरा होइन। अब भोलि हामीलाई पनि कतिले सहयोग गर्नुहुन्छ होला, नगर्ने भन्ने होइन। म अहिलेसम्म कुनै पनि ठाउँमा गएर धार्मिक क्षेत्रबाट यसले यति पैसा डिमान्ड गरेको भन्ने कहीँ पनि त्यस्तो रेकर्ड छैन, होइन? र म चाहन्छु भोलिको दिनमा म त छु, मेरो पछाडि अरू पनि हुनुहुन्छ कति सहयोगी, होइन? भोलि यो उनीहरूसँग पनि कहीँ नहोस्, जुन दिन भयो त्यो दिन फेरि त्यो नतिजा फेरि फरक हुन्छ भन्ने हिसाबले, किनकि यो अहिले व्यापकै छ। अब त्यसले गर्दाखेरि अब कतिको स्वइच्छा हुन्छ, स्वेच्छाले दिएको कुरालाई त मैले पनि तिरस्कार गर्नु हुँदैन। मैले भने नि त अघि चल्नको लागि छ, सब कुछ छ, अब यो एउटा चाहिँ हिँडिसकेको छ, सब कुछ गरिसकेको छ भने धर्म प्रचारकै निम्ति, एउटा समाज कल्याणकै निम्ति हिँडिसकेको छ भने भोलि कसैले गरेको कुरालाई मैले तिरस्कार गर्नु पनि भएन। भोलि मलाई आएन भने पनि म एक ठाउँमा बसेर आनन्दसँग भोलि चाहिँ जोगीकै रूप धारण गरेर, जुन अहिले त्यसै पनि वस्त्र जोगीकै धारण गरेको छ, कर्म जोगीकै छ, भोलि एक छाक खाएर मजासँग भगवान्को चाहिँ ध्यान गर्न सक्ने क्षमता त्यो म आफूले पनि सोच्न सक्नुपर्छ कि त्यो गरे पनि चाहिँ धर्ममा चाहिँ कल्याण छ, होइन? होइन भने भोलि पैसा कमाउने आर्थिक बटुल्ने हिसाबले यदि चाहिँ धर्मको प्रयोग गरिन्छ भने यो जस्तो महापाप संसारमा अर्को हुन सक्दैन।
त्यो मन्त्र प्रयोग गरिसकेपछि मान्छेका रोगहरू सन्चो हुन्छ।
यस्तो छ, यसमा ग्यारेन्टेडै होइन है। मैले अघि पनि भने जस्तो प्रारब्ध त आफ्नो ठाउँमा छ। आज म अरूको चाहिँ उपचार गरिरहेको छु, टाउको दुख्या पेट दुख्या सन्चो गरिरहेको छु भने भोलि मलाई पनि त्यो समस्या आउन सक्छ, मेरो प्रारब्धले मलाई कहाँनिर, होइन?
त्यही त, तपाईँकै बहिनी नै बिमारी हुनुहुन्छ, हस्पिटल धाइरहनु भएको छ होइन?
हो, अनि हो भनेपछि यो कुरामा के हो भन्दाखेरि जस्तो कहिलेकाहीँ अर्काको कारणले पनि जीवनमा केही काहीँ असर पुगिराखेको हुन्छ कि
अच्छा, अर्काको कारण भनेको मतलब चाहिँ जुन यो नराम्रा ऊर्जाहरू,
ओ नराम्रो ऊर्जाले पनि कहिलेकाहीँ के गरिरहेको हुन्छ त भन्दा त्यसलाई चाहिँ असर पुर्याएर, तर यो त्यो व्यक्तिलाई यो फेरि जसले शरणागति र
सिधा भन्दा भूत प्रेत पिशाच आदि जुन यो विभिन्न शब्दहरू प्रयोग गरिन्छ यिनी कुराहरूले।
ओ अब तर जसले चाहिँ ईश्वरप्रति श्रद्धा निष्ठा छ, जसले शरणागति गरेको छ, जसले चाहिँ भगवान्प्रतिको दृढ विश्वास छ, उसलाई दुनियाँको कसैले छुन सक्ने ताकतै छैन।
ओके ओके ओके।
पहिलो प्रथम त हैन। अब जसको चाहिँ के छ, भक्ति गर्न पनि मन छैन, भगवानको मठ मन्दिर पनि धाउन सक्दैन, गुरुहरूका सत्सङ्गहरू पनि सुन्न सक्दैन, सन्त महात्माको दर्शन पनि गर्न सक्दैन, आफ्नै काममा व्यस्त छ भने कहिलेकाहीँ उसलाई यो किसिमका चाहिँ समस्याहरू उत्पन्न भइरहेछन् भने उसलाई चाहिँ एउटा के हो त भन्दा भगवानको आशीर्वाद स्वरूप, किनकि उसका कष्ट हामीले हरण गर्ने त होइन, उसको प्रारब्ध उसले जे छ त्यो त भोग्नु नै पर्ने हो। तर भोग्दै गर्दाखेरि एउटा हाम्रो धर्मले के सिकाउँछ त भन्दा तिमी पापको प्रायश्चित्त गर भनेर सिकाउँछ नि त। एउटा पापको प्रायश्चित्त गरेर अब तक मैले गल्ती गरेँ प्रभु, अब चाहिँ गल्ती गर्नेवाला छैन, अब ममा भएको जुन सजाय छ त्यसलाई केही मात्रामा कम गर है। जस्तो एउटा चोर पुलिसबाट भाग्या छ, भाग्या छ, पुलिसले पछाडि बन्दुक लिएर गएको हुन्छ, इन्काउन्टर गर्न खोज्छ, अब लास्ट स्टेज आउँछ, अब म तँलाई फायर गर्छु है भन्यो भने उसले हात उठाउँछ क्या।
त्यसो गरेपछि गोली हान्न पाइएन, फेरि मार्न पाइएन, तर मरि चाहिँ हाल्दैन ऊ बिचरा।
ओ सजाय त पाइयो तर कम भयो नि त, सहज भयो, मरि चाहिँ हाल्दैन भने यो हाम्रो अनुष्ठानले पनि अहिले गरेको के त भन्दा यही हो क्या संसारमा। अब त्यही भएर यहाँ एउटा कुरा के छ भन्दा तिमी भोलि चाहिँ भक्ति गर्दैन, कोही पनि आउँछ, तिमी भक्ति, म भक्ति गर्दैन अनि चाहिँ ल मलाई चाहिँ सन्चो अलाउड छैन, शरणागति अनिवार्य। र त्यस्ता तमाम व्यक्तिहरू सन्चो भइसक्नु भएको छ जसले चाहिँ एउटा भगवान्प्रति आस्था भयो कि मैले गर्ने त होइन, म त केही पनि होइन, म त साधारण तुच्छ मनुष्य हो होइन, हाडछाला मासु मैलको थुप्रो लिएर जन्मेको एउटा व्यक्ति नै हो, सामान्य मान्छेको जस्तै आहार विहार खानपान सबै कुरा त्यही हो।
तपाईँ चाहिँ शिवको साधक हुनुहुन्छ र भगवान् के अरे विभिन्न माताहरू, विभिन्न यस्ता ऊर्जाहरू जागेका मान्छेहरू पनि तपाईँको नजिक आउँदो रहेछन्।
हजुर
त्यो अवस्थामा चाहिँ हजुरले के देख्नुहुन्छ? अघि पनि कुरा त थोरै भयो, माताहरू जुन अहिले यति धेरै आइरहनु भएको छ, यति धेरै माताहरूमा विभिन्न दैवीय शक्ति, विभिन्न देवी शक्तिहरू चाहिँ आएको, म कहिले कसैले म शिव हो भन्ने पनि, कसैले चाहिँ म के भन्ने, कसैले के भन्ने, म पाथिभरा हो भन्ने, काली हो दुर्गा हो भन्ने गर्नुहुन्छ।
हजुर हजुर हो।
यो के भइरहेको छ खास, किन यस्तो भइरहेछ?
यहाँनिर एउटा कुरा के आउँछ, हाम्रो शास्त्रमा ब्रह्म राक्षसको कुरा आउँछ है। अब यो कसैको पनि तनमा देवी आउने शिव आउने भन्ने मिथ्या कुरा हो। कसरी भन्दाखेरि 220 भोल्टेजको करेन्ट सप्लाई हुने वायरिङ गरेको छ घरमा, अब कसैले ल्याएर 440 भोल्टेजको करेन्ट सप्लाई गर्छ भने त घर जल्छ नि त। यो शरीर एक अवस्थामा निर्धारित छ। अब त्यो गड पावर देवी काली भने त हायर लेभलको ऊर्जा हो क्या हैन। अब जस्तो माता महाकालीको सवारी हुने बेलामा सबभन्दा अगाडि हनुमानजीले झन्डा फरफराउँदै हिँड्नुहुन्छ, आदेश गर्नुहुन्छ पृथ्वी मण्डलमा राखेर, ए पापीहरू अब तिमी संहारको लागि तयार हौ, धर्मीहरू अब शरण पर भनेर चाहिँ हनुमानजीले अगाडि माता महाकालीको झन्डा फरफराउँदै हिँड्नुहुन्छ। त्यसपछि माता महाकाली, त्यसपछि भैरवहरू, त्यसपछि भैरवभन्दा पछाडि यक्षिणीहरू हैन हिँड्नुहुन्छ। भने अब यहाँ सामान्य मान्छेले यसो जटासटा पालेर जिब्रो तान्दैमा म महाकाली भनेर आसन जमाएर बसेर म देवी, म दुर्गा, म शिव भन्ने यो सबै भ्रमको कुरा हो। भगवानको शक्ति आउँछ नआउने भन्ने होइन, तर त्यसलाई महसुस गर्न सकिन्छ कि आत्माबाट। कम्पन पनि हुन्छ नआउने भन्ने, यो विश्व ब्रह्माण्ड नै कम्पन शक्तिमा आधारित छ, कम्पन नआउने भन्ने होइन। पृथ्वी पनि चलायमान छ, यो पिण्ड हो एउटै, पिण्ड पनि कम्पनमा छ होइन। अनि व्यक्तिमा कम्पन आउँदैन भन्ने होइन, कम्पन आउन जायज छ, आउनु पनि पर्छ होइन। तर के त भन्दा कम्पन आएकै भरमा म शिव भन्नु मिलेन नि त, म देवी दुर्गा भन्नु मिलेन नि त होइन, म पाथिभरा भन्नु मिलेन नि त।
अनि को हो यो चाहिँ, यो त्यहाँ आएर उसको शरीरमा प्रवेश गरेर म पाथिभरा हो, म देवी हो भन्ने, म शिव हो भन्ने को हो?
हो, अब यही कुरा म खुलाउँदैछु। हो, अब यही कुराको चाहिँ कसरी चाहिँ हामीले बुझ्न सक्छौँ भन्दाखेरि ब्रह्म राक्षस भनेर हाम्रो शास्त्रमा चाहिँ व्याख्या आउँछ, जसले यो जीवन शरीर हुने बेलामा भक्ति गर्नुभयो भनौँ, तपस्या गर्नुभयो, तन्त्रको मार्गबाट अगाडि बढ्नुभयो, वीर चलाउने, मसान चलाउने, के के चलाउने थुप्रै गर्नुभयो, कसले कालीको उपासना गर्नुभयो, कतिले शिवको उपासना गर्नुभयो होइन। अब गर्नु त भयो, तर उहाँले प्राप्त गरेको ऊर्जा गलत प्रयोग गर्नुभयो क्या। कसैको मोहनी लगाउनमा गरिदिनु भयो, कसैको मन बिगार्नमा गरिदिनु भयो, पैसाको लागि स्वार्थको लागि कसैको चाहिँ घर बर्बाद गर्नमा गरिदिनु भयो होइन। अब यो गरिसकेपछि के भयो, कर्म गलत भयो नि त। मन्त्र जपले ऊर्जा प्राप्ति भयो, ऊर्जा त चाहे तपाईँ सकारात्मक तरिकाले गर्नु नकारात्मक तरिकाले गर्नु, ऊर्जा त आउँछ नै आउँछ होइन। तर कर्म कुकर्म भयो कि, अब कुकर्म भइसकेपछि उसले परम गति त प्राप्ति गरेन नि, मोक्ष पनि प्राप्ति गरेन, मुक्ति पनि प्राप्ति गरेन, भगवानको भगवत धाम पनि प्राप्ति गरेन। अब त्यो के हुने भयो त भन्दा यो शरीर यात्रापछि त झन् बलवान बन्ने भयो क्या। एउटा कैदी जेलमा हुने बेलासम्म कुण्ठित हुन्छ नि त, जेलबाट बाहिर निस्क्यो भने त बलवान फेरि आफ्नै लेभलमा आउनु थाल्छ नि त। शरीरमा हुने बेलासम्म आत्मा कमजोर छ, तर ऊर्जा प्राप्त गरिसकेको आत्मा शरीरबाट बाहिर निस्क्यो भने त झन् बलवान बन्छ कि। त्यही भएर मान्छेलाई जिउँदो मान्छे भन्दा मरेको मान्छे भन्दा बित्तिकै डर धेरै लाग्न थाल्छ कि होइन, झन् बलवान हुन्छ।
हो।
अनि बलवान भइसकेपछि उसले के गर्छ त भन्दा अब उसको निम्ति स्वर्ग पनि बन्द छ, पितृलोक पनि बन्द छ होइन, अब उसले के गर्ने त भन्दा वायुमण्डलमा चाहिँ वायुको भक्षण गर्दै घुम्ने, खोला नाला वन जङ्गल पस्ने, अब कहिले चाहिँ कहाँ कहिले कहाँ चाहिँ प्रवेश गरेर चाहिँ उसले चाहिँ के गर्छ त भन्दा आफ्नो हैकम जमाउन खोज्छ क्या। अब यो जन्ममा कालीको उपासना धेरै गरेको छ, कुकर्म गरेर चाहिँ ब्रह्म राक्षस बन्यो, राक्षस बनिसक्यो। अब उसले कसलाई छनौट गर्ने त? जसको हृदय कमलो छ, जो कमजोर मनस्थितिको छ, उसकोमा ट्याक्क टच गर्यो, टच गरिसकेपछि आएर काम्ने राम्ने नि, लडबडिने लुडबुडिने, अनि अर्को पनि म काली भनिदियो क्या। ऊ कालीको उपासना गरेर ब्रह्म राक्षस बन्या हो कुकर्म गरेर, होइन, तर ऊ आएर बोलिदिन्छ म काली भनेर। त्यसो सबै यहीँ ल्याऊ, मलाई नै मान, मलाई नै पूजा, मै महान भनेर भनिदिन्छ।
ए।
अब यो मान्छेले साधारण तरिकाले बुझ्न सक्दैन, होइन। अब भगवानको शक्तिले त के हुन्छ त भन्दा सकारात्मक कामहरूको गर्न, बढी सात्विक कर्महरू गर्ने हो कि। आज पनि म हेर्छु कतिपय माताजी भन्नेहरूका घर फ्रिजभरि मांसाहार हुन्छ, यतातिर अझै माताहरूले नै पिताहरूले नै कुखुराको बलि दिनुपर्छ भनेर ल्याएर काटिरहेको हुन्छ, कालो बोका चाहियो भनिरहेको हुन्छ। अनि यो कहाँको भक्ति हो त? यो तन्त्र पद्धति भन्ने एउटा छ। अब अहिले त तन्त्रलाई, वास्तविक तन्त्रको रहस्य मान्छेले बुझेकै छैन, तन्त्रलाई बदनाम गरेको छ बाहिरी रूपमा, होइन। मान्छेको कतिले त अब यसो साइकोलोजी अनुसार बुझेर हाट्टउट्ट गरेर पनि मान्छेलाई त्यो गर्ने गरेर अब पैसा लिने, अर्को गर्ने तर्को गर्ने त तमाम यस्ता चाहिँ भइराखेका छन्। त्यसले गर्दा देवी भन्ने चाहिँ तपाईँको चाहिँ भगवान् भन्ने कुरा शरीरमा आएर यसरी बोल्नु त्यति सस्तो चिज पनि होइन, होइन। उसलाई महसुस गर्न सकिन्छ, उसलाई अनुभव गर्न सकिन्छ, ऊ अनुभव जन्ने कुरा हो। शरीरमा आएर त्यसरी कहिले पनि शिवले म शिव भन्दैन, कसैले दुर्गाले म दुर्गा भन्दैन, महाकालीले म महाकाली भन्दैन। यो जतिले भनिराख्नु भएको छ, जतिले आफूलाई यो ठुलै चिज भनेर घोषित गरिराख्नु भएको छ, यो सबै के हो त भन्दाखेरि यो एउटा ब्रह्म राक्षसले खेलेको खेल हो र कतिको त्यो इच्छा पनि हो संयमको।
त्यसले गर्दा चाहिँ सम्भव भएसम्म चाहिँ त्यस्ता माताहरू भन्नेकोमा चाहिँ सकेसम्म नगएको राम्रो हो त्यसो भए।
नगएको राम्रो, नगएको राम्रो, किनकि ईश्वर त सबैको निम्ति हो नि त। ईश्वर त सर्वव्यापक छ, ईश्वरले त बारम्बार भनेको छ, हामीले कहिले त्यतापट्टि पल्टाएर हेरेनौँ नि त। ईश्वर त सबैको निम्ति हो भनेर त फेरि हामी उसकै शरणमा चाहिँ किन जानु पर्यो त? जाऊ, उसबाट ज्ञान ल्याऊ, राम्रो कुरा गर।
अनि माताहरू भएर राजनीतिक कुराहरू गर्ने, राजनीतिक ल यो राजा अब आउँदै हुनुहुन्छ, यो आउँदैछ, यो हुँदैछ, अब यो प्रधानमन्त्री हुँदैछ भनेको छ, यो नयाँ नयाँ भविष्यवाणी गरेको गरे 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 गर्ने मिडियाहरू पनि जान्छन्, ल माताजीको नयाँ भविष्यवाणी भन्छन्, त्यही राख्छन् टिभीमा, होइन?
अब मिडियाहरूलाई पनि चाहिएको त्यस्तै हो।
कन्टेन्ट चाहिएको छ,
अब मिडियाले पनि तपाईँको के छ त भन्दाखेरि अहिले पोजिटिभ कुरालाई त्यति प्रचार गरिदिँदैन,
कसरी हुन्छ धेरै भ्यू आओस् भन्ने छ। पोजिटिभ फेरि कुरा हेर्दा पनि हेर्दैन दर्शकले, उसलाई त चड्किलो कुरा चाहिएको छ।
हेर्दैनन् मान्छे, दर्शकले पनि हेर्दैनन्। अनि त्यसपछि गएर चाहिँ अब यो राजनीतिक हिसाबमा भविष्यवाणी, अब एउटा कुरामा यो के भन्न खोजे भन्दा जसले आफ्नो जीवनमा 5 मिनटपछि के हुन्छ भनेर थाहा छैन उसले कसरी भविष्यवाणी गर्न सक्छ अर्काको? धमिलो पानीमा ढुङ्गा हाने जस्तै हो कि माछालाई लाग्न पनि सक्यो नलाग्न पनि सक्यो। म यो भविष्यवाणीको कुरामा विश्वास गर्दिनँ। भो त्यस्ता सन्त महात्माहरू जस्तो योगी नरहरिनाथ, खप्तड बाबा, उहाँहरूका केही कुरालाई अनुसरण गरिन्छ, उहाँहरूले गरेका भविष्यवाणीहरू लगभग लगभग लागू हुँदै पनि गएका छन्। यही नेपालकै राजदरबारकै कुरा गर्ने हो भने त योगी नरहरिनाथले बोलेको कुरा छ नि त, 11औं पुस्तामा गएर सकिन्छ, होइन? तेस्रो विश्वयुद्ध नेपालबाट सुरु हुन्छ। ती आंशिक रूपमा केही लक्षण त देखिन्छन् नि, अब हामी यसको गहिराइमा नजाउँ, आंशिक रूपमा केही देखिन्छ। यस्तो व्यक्तिहरूले सिद्ध महापुरुषहरूले भनेका कुरालाई अनुसरण गर्न सकिन्छ, होइन? तर यो तपाईँको हुन्छ नि एकदम मेकअप गरेर चिटिक्क परेर कपाललाई हाइलाइट गरेर अर्को गरेर टक्क चाहिँ त्यो गरेर अनि यसरी चाहिँ यो भविष्य यस्तो कुरालाई चाहिँ म विश्वास राख्दैन।
लट्टासट्टा बनाएर अनि टिकटक लाइभमा बसेर अनि चाहिँ धर्मका कुरा गरेर अनि चाहिँ पैसा मागेर।
पैसा मागेर यो चाहिँ यो कुरालाई चाहिँ म त्यति चाहिँ विश्वास गरिहाल्दैन। अब कसैले विश्वास गरिहाल्नु भएको छ भने त्यसमा चाहिँ म सकभर जानेर गर्नुहोस् है, बुझेर गर्नुहोस्। अब सबैलाई फेरि यो शक्ति चढ्नेहरू सबै पनि गलत छन् भनेर पनि म भन्न सक्दिनँ, किनकि कतिले सत्यमा पनि र प्रायः जसो त्यति धेरै सत्यमा हुने मान्छे त यस्ता उटपट्याङ कुरा नै गर्नु हुँदैन, होइन? अब मैले अघि पनि भने जसको आफ्नो भविष्य थाहा छैन उसले अर्काको भविष्यवाणी गर्छु भन्नु मिथ्या कुरा हो। किन भगवान् रामलाई थाहा थिएन होला त?
भनेपछि झ्याप्पै गएर चाहिँ अब उहाँ सबै माताहरू गलत छन् भन्न पनि सकिने अवस्था छैन, तर जहाँ जानुहुन्छ विचार गर्नुहोस् भन्नुपर्ने अवस्था आयो होइन।
छैन, एकदम 80% गलतै छन्, होइन? अब मैले अघि पनि भन्दै थिएँ भविष्यवाणीको कुरामा के हुन्छ भन्दा रामजी स्वयं जगत त्रिलोकको नाथ हो, त उहाँलाई आज सल्लाह हुँदैछ राजगद्दीमा भोलि चाहिँ बस्ने भनेर श्रीपेच लगाउने भनेर रातभरिको त्यो चाहिँ कुटनीतिले गर्दाखेरि चाहिँ उहाँ 14 वर्ष वनवास जानुपर्छ भन्ने थाहा थिएन होला त। अन्तर्यामी परमात्मा हो नि त, थाहा भएर पनि ऊ मौन भयो क्या, नजाने जस्तो भयो।
हो हो।
अब महादेवलाई दक्ष प्रजापतिको यज्ञमा गएपछि सतीले देहत्याग गर्छिन् भन्ने थाहा थिएन होला त, थाहा पाएर पनि ऊ त त्रिकालदर्शी परमात्मा हो भने अब यहाँनिर के छ त भन्दा परमात्मा त यस्ता कुरामा चुप हुनुहुन्छ, होइन? त अब यहाँ मनुष्यले के भविष्यवाणी गर्न खोजिरहेको छ यो हुन्छ। अब थुप्रै ज्योतिषीहरूले थुप्रै माताजीहरूले गर्नु त भएको थियो, लागेको कुरा छैन नि त। अहिले पनि के छ, केही घटनाहरू घट्नुभन्दा अगाडि कसैले चुइँ गर्दैन, बच्ने कुरा गर्दैन। घटना घटिसक्यो भने यो ज्योतिषीले यसो भनेको थियो है, यो माताले यसो भनेको थियो, अरे बाबा जानेको छ भने त बचाउनु पर्यो नि, होइन?
बचाउनु पर्यो, सुरुमै भन्नु पर्यो, जोगाउनु पर्यो।
अनि जोगाउनु पर्यो। अनि त्यो भइसकेपछि मैले यो भने हो त्यो भने हो भनेर त्यो चाहिँ ढ्याङ्ग्रो ठटाएर काम त छैन नि त। त्यही भएर यो भविष्यवाणीको कुरामा पनि मेरो चाहिँ त्यति चाहिँ विश्वासको कुरा चाहिँ छैन। मैले दुईवटा कुरामा विश्वास गर्छु, एक भक्ति एक परमात्मा, होइन? एक आफूमा विश्वास गर्छु, म कहाँ उभिएको छु त्यो हेर्छु, मैले के गर्दैछु। आजको दुनियाँमा त यो हेर्न आवश्यकै छैन क्या कसले के गरेछ भनेर। त्योभन्दा पनि कसले के गरेछ हेर्दा हेर्दै जीवन बितिहाल्छ, आफूले के गरे भन्ने हेर्ने मौका नपाएर जिन्दगी सकिन्छ। अनि फेरि भोलि आवागमन पुरानागमनमा आउनु पऱ्यो, फेरि भोलि नरकको भागीदार हुनु। त्योभन्दा त अरूले के गरेछ गरिरहेकोस्, मैले के गरेको छु त्यो इम्पोर्टेन्ट कुरा छ नि त।
ठिक, अब हजुरकै गर्ने कुरामा जाउँ। अबको योजना के छ हजुरको, के गर्दै हुनुहुन्छ?
अबको योजना भनेको मेरो चाहिँ हुन त म अलग सेक्टरमा छु, भोलि मैले केही एचिभमेन्ट गरौँ ठुलै गरिहालौँ भन्ने पनि मेरो मनसाय होइन। तर एउटा मैले पछिल्लो अवस्थामा जब आफै म 20-25 ठाउँमा गएर जब म थाकेँ, भगवान खोज्ने, भक्ति खोज्ने, एउटा सही मार्ग निर्देशन खोज्ने ठाउँमा म धेरै ठाउँमा डुले भौतारिएँ। यो भौतारिँदा भौतारिँदा जुन मैले दुःख खेपेँ त्यो आगामी आउने अरू साधकहरूलाई चाहिँ त्यो नहोस् है भन्ने तरिकाले जुन यो विखण्डन धर्मभित्रका जुन यी एकदम विरोधाभासपूर्ण कुराहरू छन्, यी कुराहरूलाई चाहिँ परित्याग गरेर हामी स्वच्छ निर्मल हृदय लिएर जताबाट माने तापनि, चाहे कोही निम्बारक बनोस् है, चाहे कोही राधेश्याम बनोस्, चाहे कोही श्रीकृष्ण प्रणामी बनोस्, चाहे कोही शैव बनोस्, कोही गुरु गोरक्षनाथलाई आधार मानोस्, कोही अन्य कुनै सम्प्रदायलाई गएर आधार मानोस्, जताबाट माने पनि सबैमा समभाव समदृष्टि राखेर एक परमात्माको नित्य निरन्तर ध्यान हैन, नित्य निरन्तर परमात्माको पथमा जसले चल्न सक्यो, जसले सत्य, अहिंसा, दया, धर्म, करुणा जस्ता कुरालाई चाहिँ आफ्नो जीवनमा लागू गरेर ऊ अगाडि बढ्न सक्यो, त्यो साधकको चाहिँ जीवनमा कल्याण छ हैन। नत्र चाहिँ यो भागबन्डा गरेर अनि अर्को कुरा के भन्छ भन्दा धेरै गुरु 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 भन्दै हुन्छ, गुरु खोज्दै पनि नहिँड्नुहोस्। गुरुको समय आयो भने गुरु आफै भेटिनुहुन्छ, हामीले खोजेर खोज्ने चिजै होइन, गुरु भन्ने सत्ता भेटिने चिजै होइन, अनि परमात्मा पनि खोजेर भेटिने चिजै होइन। कि त्यसले गर्दाखेरि चाहिँ त्यो समय आयो भने आफू कर्म गर्दै जानुहोस्, निरन्तर सत्यमा आधारित हुनुहोस्। कर्म गर्दै गएपछि त्यो समय आयो भने अवश्य पनि, किनकि आँप पाक्यो
अब बुध हजुर आँप पाक्यो भने
भने झर्नु नै पर्छ क्या हैन, खस्छ नै खस्छ हैन।
खस्छ, त्यो खस्छ खस्छ होइन?
त्यसले गर्दाखेरि त्यो काँचो आँपलाई नै म झार्छु भन्ने प्रयास गऱ्यो भने त गलत भयो नि त।
ठिक ठिक। भक्तले अब अन्तिममा चाहिँ भक्तहरू जो यो कार्यक्रम हेरिरहनु भएको छ, जसलाई परमात्मा प्राप्त गर्नु छ, भक्ति प्राप्त गर्नु छ, कमसेकम गर्नै पर्ने र गर्न नहुने कुरा के हो बताइदिनुहोस्।
सबैभन्दा पहिला जसले परमात्मा प्राप्ति गर्ने इच्छा र जसले भक्तिको मार्गमा अगाडि बढ्ने इच्छा राख्नु भएको छ भने उहाँले असतको परित्याग गर्नु पर्यो सबभन्दा पहिला त है।
हो।
आफ्नो हृदयमा भएको मैलोलाई बिस्तारै एकैचोटि हटाउन कसले पनि सक्दैन। यदि कोही धार्मिक व्यक्तिले पनि ममा काम क्रोध लोभ मोह अहङ्कार छैन भन्छ भने भ्रम हो, मिथ्या हो। ममा पनि छ। संसारमा शरीर हुन्जेल यो कुरा घटित भइ नै रहन्छ। जसमा यो छैन भन्छ त्यो त हामी ऋषिकेशका गुफाहरूमा गएर हेऱ्यौँ भने 100-200 वर्ष पनि आज पनि जीवित छन् साधकहरू होइन। ऊ भन्नु नै परमात्मा भन्नु हो क्या। जस्तो अघि अष्ट चिरञ्जीवीको कुरामा हनुमानजीको कुरा, आज पनि गुफामा ध्यान तपस्यामा हुनुहुन्छ नि त, साधारण मनुष्यकै भेषमा हुनुहुन्छ। हनुमान बनेर चाहिँ साधना गर्न लाग्नुभयो भने त मान्छेले कहाँ दर्शन गर्नेको भिड हुन्छ, आशीर्वाद माग्नेको भिड हुन्छ, उहाँको कर्मै गर्न दिँदैन कसैले पनि होइन।
हो।
भने हामी पहिला सबभन्दा हामीभित्र भएको आत्मामा लागेको दागलाई, आत्मामा भएको मनमा भएको मैलोलाई हटाउँ। अनि हटाइसकेपछि निरन्तर रूपमा हामीले अरू केही नजान्ने मन्त्र तन्त्र केही आवश्यकतै छैन, बस परमात्माप्रतिको प्रेम चाहिँ कसरी प्रेम गर्ने त भन्दा मीराले कोही परमधाम पाउनको लागि प्रेम गरे होइन, शबरीले त जीवनभरि त्यो आफ्नो चाहिँ मर्ने बेलासम्म केस फुलिसकेको थियो, एउटै मात्रै अभिलाषा थियो, रामको एक दर्शन, त्योभन्दा अरू अपेक्षा केही पनि थिएन जीवनमा। झोपडीमा बसेर उनले महल खोजेकी थिएनन्, केही पनि थिएनन्। यदि ईश्वर प्राप्ति गर्न चाहनुहुन्छ भने स्वार्थरहित। यदि कोही चाहनुहुन्छ म भक्त बनेर भोलि हाइलाइट होस्, दुनियाँले मानोस् चिनोस् भन्ने यदि त्यो चाहना राख्नु भएको छ भने त्यसरी भक्ति सफल हुँदैन। हुन त आजको दिनमा मैले भने म पनि यो क्षेत्रमा छु, मैले पनि केही प्रचार गरिरहेको छु, केही फेसबुक सामाजिक सञ्जाल प्रयोग गरिरहेको छु, नगरे भन्ने कुरा होइन। तर यो के हो त भन्दा मेरो त्यो मनसाय चाहिँ होइन, भोलि मलाई दुनियाँले मानोस् भन्ने चाहिँ होइन। एक वर्ष अगाडि काठमाडौँमा आउने बेलामा 3-4 ठाउँबाट भन्दै हुनुहुन्थ्यो, ल इन्टरभ्यू लिउँ, यो गरौँ, हामी हाइलाइट गराउँछौँ, अर्को गराउँछौँ। अनि चाहिँ मैले के भने प्रभु अहिले मेरो चाहिँ बेला भएको छैन, बेला आयो भने परमात्माले चाहनुभयो भने त्यो समय आयो भने आफै त्यो समय क्रिएट हुन्छ, मैले बनाउनु पर्दैन। त्यही भएर हामीले यहाँनिर चाहिँ के त भन्दाखेरि कुनै पनि इच्छा रहित भएर हो, इच्छा यो चाहिँ हुनुपर्छ है, परमात्मा तिमी चाहिँ प्राप्ति हो है, अरू जीवनमा केही नभए तिमीलाई चाहिँ मैले प्राप्ति गर्न सक्छु भन्ने इच्छा राखेर आफ्नो भित्र भएको मैलो होइन, आत्मामा लागेको दागलाई, बाहिरी मैलो त साबुनले सर्फले स्याम्पूले हटाउन सक्छ, तर भित्र मैलो हटाउनको लागि सत्सङ्गको आवश्यकता पर्दछ, सद्विचारहरूको आवश्यकता पर्दछ। मान्छेको जीवनमा 90% विघ्न बाधाहरू सोचाइका कारणले उत्पन्न हुन्छन्, रोगहरू सोचाइका कारणले उत्पन्न हुन्छन्। 10% मात्रै बाँकी रहेको हुन्छ अन्य कारणले। 90% हामी आफूमा सुध्रियौँ भने आफू भलो त जगत भलो। त्यही भएर चाहिँ जसले आफूलाई चाहिँ स्वच्छ बनाएर निर्मल बनाएर आफू तयार भयो भने, आफूमा शिष्यको पात्रता ल्यायो, आफूमा भक्तको पात्रता ल्यायो भने भगवान पनि आफै प्राप्ति हुनुहुन्छ, गुरु पनि आफै प्राप्ति हुनुहुन्छ। त्यसले गर्दा के थाहा कुन समयमा भगवान स्वयं आफै गुरु बनेर आइदिनुहुन्छ, हैन। त्यही भक्तका जीवनमा यस्ता धेरै घटित घटनाहरू छन्। त्यही भएर हामी भक्ति गर्ने तरिकाले फेसनमा नजाउँ। अहिले त के छ, हातमा माला लियो, चन्दन लगायो, गुरु मान्या छ भन्यो भने फेसन छ, हाइलाइट हुन खोजिन्छ। भक्तले पनि हाइलाइट गर्न खोज्ने, गुरुले पनि हाइलाइट गर्न खोज्ने। यो दुइटैले गर्दाखेरि भक्ति हरायो। अब मान्छेले अरूचोटि घरमा बस्ने बेलामा माला झोलामा हालेको हुन्छ, अनि बाहिर बजारमा हिँड्नु पऱ्यो भने झोली निकालिराखेको हुन्छ, हैन। अनि घरमा बस्ने बेलामा चन्दन कहाँ छ थाहा छैन, अनि त्यसै बजार निस्किनु पऱ्यो भने चन्दन लगाइराखेको हुन्छ, हैन। हामी एकनासको भन्नुपर्छ कि। अब मैले यही वस्त्र लगाइराखेको छु, कति धेरैले भन्नुहुन्छ मलाई पर्सनल्ली फोन गरेर, तपाईँ गुरु बनिसकेका मान्छे, अगाडि बढाएका मान्छे, अलिकति चिटिक्क परेका रिमझिमवाला त्यस्ता कपडा लगाउनुहोस्, हैन, यस्तो सुतीको 100-150 कपडा लगाएर के हुन्छ भनेर यो पनि मैले बाध्यताले लगाइरहेको छु क्या। यदि यो नलगाएर पनि मेरो जीवन चल्ने हो भने म यो पनि लाउँदैन
हरिओम।
भनेर
अन्तमा चाहिँ हाम्रो कार्यक्रम हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँहरूलाई जे होस् जसले जसले अब यो कार्यक्रम हेर्नुहुन्छ, यहाँहरूको जति भक्तिमा मन लागेको छ अझै वृद्धि होस्। संसार मिथ्या छ, संसार नाशवान छ। हामीले बचाउनु पर्ने चिज र कमाउनु पर्ने धनलाई समयमै कमाउनु पर्दछ, बचाउनु पर्ने चिजलाई समयमै बचाउनु पर्दछ। कति धेरैले मेरै लेभलको युवा अवस्थाका मान्छेले भक्ति वृद्ध अवस्थामा गर्ने हो भनेर चाहिँ आश लागेर बस्नुभएको हुन्छ। त्यही भएर समयलाई नपर्खिनुहोस्, भोलि कसैले पनि देखाएको छैन र जीवन सधैँ पापमा डुबिसकेर पछि अन्तिममा भक्ति गर्छु भनेर पनि परमगति प्राप्ति हुनेवाला छैन। त्यसले गर्दा सही समयमै हामीले परमात्मालाई चिन्ने कोसिस गऱ्यौँ, आफूले आफूलाई चिन्ने कोसिस गऱ्यौँ भने यो जीवन धन्य हुन्छ। यहाँहरू सबैलाई यही मैले अनुरोध गरेँ।
जय होस्, धेरै धेरै धन्यवाद महाराजजी।
हस्, जय होस्।
आज यसरी हजुरसँग बसेर सत्सङ्ग गर्ने अवसर मिल्यो। फेरि पनि परमात्माले चाहनुभएछ भने कुनै दिन फेरि भेटेर सत्सङ्ग गरौँला।
अवश्य पनि,
हजुरको साधनाको बाटो, हजुरको यो सेवाको बाटो अगाडि बढोस्, कहिले पनि मायाले चाहिँ नतानोस्। मेरो शुभकामना शुभेच्छा छ।
एकदम एकदम
हजुरको कथा र भक्ति जुन बाँड्ने चाहिँ जुन योजना छ त्यो चाहिँ एकदम निष्कलङ्क भएर, निष्कपट भएर एकदम सुमधुर गङ्गा जस्तो त्यो बगेर जाओस् है।
हजुर, हस् हस्
मेरो पनि शुभकामना शुभेच्छा। फेरि भेटौँला। हस्, श्री राधे श्याम।
हस् हस् हस्, श्री राधे।
The Secrets of Life with Subas Agam.